प्रमाण छ तपाईँसँग? प्रमाण छ तपाईँसँग? जथाभावी बोल्ने तपाईँ पत्रकार भएर
त्यही भएर त छानबिन आयोग गठन भनेको
छानबिन आयोग, छानबिन समिति गठन गर्ने होला
एउटा
त्यही भएर त छानबिन समिति गठन भनेको।
नि, नैतिकताको आधारमा राजीनामा दिएर।
होइन, कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको।
छैन भनेर नैतिकताको आधारमा राजीनामा दिने होइन भने
नैतिकताको मापक के हो? नैतिकता भनेको के हो?
आरोप लागिसकेपछि
आरोप नलागिकन छान। मान्छेलाई क्यान्सरै लागेको थिएन, क्यान्सरको किमो दिदिने, त्यसै दिदिने। तपाईँले भन्यो भन्दैमा देशको प्रधानमन्त्रीले गृहमन्त्री मलाई रोगै लागेको छैन, किन हस्पिटल जानु पर्यो?
जाँच गर्न हस्पिटल जाने होला नि त सर, खोइ जाँच गर्नु कसरी प्रमाणित गर्नुहुन्छ रोग लागेको छैन भनेर? तपाईँ अदालत हो,
प्रमाणित त भएको छ नि। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जुन दिन एउटा कुरा अदालतभन्दा माथि हो भनेको छ,
तपाईँ अदालतभन्दा माथि हो, अनि होइन भन्नुभयो त
होइन किन नभन्ने? नभएको कुरा हो भनिदिने त मैले।
हो भने तपाईँ प्रहरी अदालतभन्दा माथि, कानुनभन्दा माथि।
एउटा कुरा प्रश्न सुन्नुहोस् तपाईँ, अघिल्लो दिन तीर्थराज भट्टराईलाई गृहमन्त्रीले शङ्का लागेर तान्नुभयो, दोस्रो दिन अख्तियारले उहाँलाई बोलायो हो। तपाईँले यति मात्र म भन्दिनँ, करिब करिब यसको हिस्ट्री हेर्ने हो भने 25 वर्ष अगाडिदेखि यसरी मान्छे पठाउने क्रम सुरु भएको रहेछ। अघि एकजना वक्ताले भन्नुभयो, हाम्रो दयालबहादुर साईजीले, र पछिल्लो वक्ता हाम्रो श्रम मन्त्री भइसकेको शेरबहादुर कुँवरजीले पनि भन्नुभयो, उहाँ आजभन्दा 20 वर्ष अगाडि श्रम मन्त्री भएको मान्छे हो। माछ्ने बेच्ने भए त त्यही बेला 62-63 सालमै श्रम मन्त्री हुँदा बेच्नुहुन्थ्यो होला नि त। प्रवृत्ति सुधार्ने कुरा गरौँ, 20 वर्ष अगाडिदेखिको अध्यागमनलाई कसरी व्यवस्थित गर्ने, त्यहाँबाट नेपाली युवाहरूलाई दलाली गरेर विदेश पठाउनेहरू कुन कुन संयन्त्रहरू कारवाही गर्ने, एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ। संवैधानिक निकायले अथवा प्रमाणले कहीँ कतै गृहमन्त्रीको नाम मुछियो, गृह सचिवको नाम मुछियो, अरू कुनै श्रम मन्त्रीको नाम मुछियो, कहीँ कतैबाट प्रधानमन्त्री मुछिनु भयो भने राजीनामा दिने मात्र होइन, कारवाहीका लागि प्रक्रिया अगाडि बढाउँ। एक, दुई, अख्तियारले अहिले छानबिन गरिरहेको छ। तत्कालीन त्यहाँको प्रमुख तीर्थराज भट्टराईको टेलिफोन संवाद होला, कसैको नाममा खातामा पैसा पठाएको होला, वाट्सएपमा गरेका कुरा सर फरेन्सिक ल्याबमा गइरहेको छ। त्यस विषयमा फर्दर केही भयो भने एउटा संवैधानिक निकायले छानबिन गरेको छ, फर्दर प्रमाणले केही पुग्यो भने त्यसका बारेमा नेपाली कङ्ग्रेस पार्टी यो गठबन्धन ओपन छ।
अब ती देखाइदिउँ, देखाइ
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुनुहुन्छ। अब भोलि संसद चल्छ चल्दैन? गृहमन्त्रीको राजीनामा प्रकरण कहाँ पुग्यो? माओवादी किन ब्याक भयो? र माधव कुमार नेपाललाई अख्तियारले मुद्दा दायर गरिसकेपछि प्रचण्डले किन षड्यन्त्र देख्नुभयो, मलाई बताउनुहोस्।
स्पष्ट
ल धन्यवाद। सबभन्दा पहिला
देखाइदिउँ भन्दै यी ठाडो हात लगाउनेहरू आज किन संसदमा घोप्टो मन्टो लागेका छन्? तपाईँले सुझाव दिन सक्नुहुन्न?
कसले बोलेको छैन यस विषयमा? कसले बोलेको छैन?
तपाईँहरूले सुझाव दिन सक्नुहुन्न? होइन, ती महामन्त्रीहरूलाई जसले हामी परिवर्तन
कसलाई दिने सुझाव? के भनेर सुझाव दिने? ए महामन्त्रीले तपाईँले भन्ने अनुसार तपाईँले जे जे मन लाग्छ त्यही त्यही बोलिदिनु पर्ने महामन्त्रीले, प्रधानमन्त्रीले तपाईँलाई जे जे मन लाग्छ त्यही बोलिदिनु हुन्छ?
तपाईँ नेता त तपाईँ हो नि, हामीले तपाईँलाई भन्ने तपाईँ उनी नेता
होइन, ठुला दल भए त्यो कानुनले अब उहाँहरूलाई भन्नु
एउटा कुरा मैले भन्नु मिल्दैन, इस्युमा बोल्नु
नखाएको विष लगाएर, नखाएको आरोप लगाएर हामीले हतारमा गर्ने हामी व्यापारी पनि होइन, अपराधी पनि होइन।
तपाईँले संसद अवरुद्ध गरेर राख्ने, संसद बन्धक बनाउने, हामीले त हिजो रवि लामिछानेलाई बोल्न पनि दिएका थियौँ, एउटा कुरा। दोस्रो कुरा, कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको।
तपाईँ
तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ?
प्रमाणित तपाईँले
अनि अर्को कुरा तपाईँले अघि पनि सोध्नुभयो रवि लामिछानेको विषयमा। रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।
संसद अवरोध गरेन त्यति बेला?
संसद अवरुद्ध त हामीले राजीनामा मागेर अवरुद्ध गरे होइन।
नेताजी, एउटा कुरा मैले सोध्न चाहेँ, तपाईँहरूले गफ त एकदम ठुला ठुला कराई कराई भन्नुहुन्छ। रवि लामिछानेलाई जुन किसिमले तपाईँ राजीनामा गर्नु, त्यो बेला तपाईँले 2 महिना संसद अवरुद्ध गर्नुभएको थियो, त्यो बेला तपाईँहरूलाई कुरा उठेन। अहिले 3 दिन प्रतिपक्षले अवरोध गर्दा तपाईँहरू ठुलो नैतिकताको कुरा गर्नुहुन्छ। त्यो बेला रवि लामिछाने नैतिकताको आधारमा राजीनामा माग्नेहरू अहिले रमेश लेखकको नैतिकता, काङ्ग्रेसको नैतिकता कहाँ हरायो?
मेरो कुरा सुन्नुहोस् है भाइ।
अहिले राम्रोसँग सुन्नु, अलि सुन्नुहोस् त एउटा कुरा, रवि लामिछानेको प्रत्यक्ष औँठा छाप भएर मागेको, दिएको, लिएको अहिले पनि तपाईँहरू त मिडियाका मान्छेहरू, ग्यालेक्सी 4K television Rabi Lamichhane fan club भन्ने अहिले पनि मिडियामा चलिरहेको छ, हेर्नु भएको तपाईँहरूले?
को पार्टीमा हरायो काङ्ग्रेसको नागरिकता? को पार्टीमा हरायो भन्नुहोस् त?
ए ऋण लिएको भइसक्यो।
हामीले एउटा कुरा, तर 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 रमेश लेखकको कहाँ संलग्नता छ देखाउनुहोस् न त प्रमाण।
होइन, त्यो छानबिन समिति पछि पत्ता लाग्यो नि त साइनको कुरो। यो पनि छानबिन समिति।
एउटा कुरा छानबिन समितिपछि हामीले अगाडि नै पेस गरेका हौँ, हामीले रवि लामिछानेको राजीनामा मागेका होइनौँ। हामीले के भन्यौँ भने रवि लामिछानेलाई संसदमा उहाँलाई बोल्न पनि दियौँ, उहाँको प्रत्यक्ष संलग्नता छ, संसदीय छानबिन समिति गठन गरौँ भनेर भनौँ। अहिले गृहमन्त्रीको राजीनामाबाट त प्रतिपक्षी दलहरू उहाँको संलग्नता छैन भन्ने कुरामा त एक तहको करिब करिब सम्झौता भएको कुरा त आयो। त्यसैले एउटा कुरा, नखाएको विष कसैलाई पनि लाग्दैन।
यो भिजिट भिसा प्रकरणमा उहाँले कसैलाई खटाएको अडियो, भिडियो, हस्ताक्षर, औँठे छाप तीन पुस्ते नआउँदासम्म रमेश लेखकलाई पेल्नु हुँदैन। किन भन्दाखेरि मैले देखेको
छानबिन समिति किन नबनाएको माने? छानबिन समिति त बनाउन तयार हुनुपर्थ्यो तपाईँहरू, छानबिन समिति नै बनाउन डराउनु भयो तपाईँहरूले।
छानबिन समिति फर्स्ट नजरमै त्यो खारेज गर्नु किन पर्यो भन्दाखेरि रमेश लेखक भन्ने मान्छे अनुहार हेर्दाखेरि पनि यी लुटौँ कुम्ल्याउँ, सुन्नु न, लुटौँ कुम्ल्याउँ, हामी उहाँसँग चाहिँ निरन्तर 15 वर्ष चुनावमा जितेका पनि हौँ, हारेका पनि हौँ, हामीलाई थाहा हुन्छ कि
ए अनुहारमा लेखे हुन्छ
भनेपछि काङ्ग्रेस एमाले अख्तियारभन्दा पनि माथि हो।
यसो होइन, त्यो होइन। कुनै कुनै
त्यही लेख्छ नि त, तपाईँहरूले क्लिन चिट
होइन, तपाईँहरूले क्लिन
माओवादीको सुन्नु न, सुन्नु
दिने भए अख्तियार किन चाहियो,
चिट दिनु भनेको अख्तियार जस्तै भयो नि।
सुन्नु सुन्नु, त्यो होइन, सुन्नु न, केही कुरा हुन्छ।
किन चाहियो अख्तियार भन्नुहोस् त?
माओवादीको मोहन वैद्यलाई केही आरोप लाग्यो भने हामी फर्स्ट नजरमा यी बुढाले कहाँ गरे भनेर सोचिन्छ त। त्यसो भएको हुनाले केही कुरा फर्स्ट नजरमा हुन्छ। हेर्नुहोस्, धन्यवाद।
भनेपछि त यहाँहरूलाई चाहिँ नेताभन्दा पनि ज्योतिषी बनाएर राख्नुपर्ने जस्तो देखियो।
यो होइन, त्यसो होइन,
अनुहार हेरेर ट्याक्क को को दोषी को को निर्दोष ठ्याक्क भनिदिनुहोस् भन्ने हिसाबले
होइन, छानबिन समिति बनाउन किन डरायो भने क्या गठबन्धन सरकार?
सुन्नु सुन्नु न, त्यो कुरा प्रचण्ड कमरेडले पनि पत्याएर एउटा सहमति भइसकेको छ, नत्र अख्तियार छ, अदालत छ, कसैले जोगाउन सकिँदैन।
होइन।
हामी त सुन्नु न, त्यसो होइन, त्यसो होइन।
हेर्नुहोस् त, अहिले त्यस्तै भनिरहँदा गणतन्त्र धरापमा परिसक्यो, छानबिन भएन।
अब काङ्ग्रेस सुन्नुहोस्, यस्तो छ, हामी त टोपबहादुर रायमाझीले बचाउन चाहन्थ्यौँ त, प्रचण्ड छोडेर सुन्नु सुन्नु सुन्नु,
होइन, रवि लामिछानेलाई छानबिन समिति बनाउनु पर्यो भने तपाईँले कति दिनसम्म तपाईँको संसद बन्द गर्नुहुन्छ सर?
जनयुद्धको आफ्नो महानायक प्रचण्ड छोडेर एमालेमा आइसकेपछि टोपबहादुर रायमाझीले त बचाउन चाहन्थ्यौँ त, तर के गर्नुहुन्छ, अदालतले अख्तियारले त तान्यो होइन। कानुन सबैलाई लाग्छ, अख्तियार अदालत
तर गठबन्धनलाई लागेन नि सर।
गठबन्धनलाई को लागेन? एमालेका नेता जेलमै छन्, माओवादीका जेलमै छन्, काङ्ग्रेसका जेलमै छन्, कहाँ लागेका छैन? तपाईँहरू अनावश्यक अराजकताको खेती नगर्नुहोस् के।
सुन्नुहोस् न मान्यज्यू, प्रतिपक्षले अहिले राजीनामा मागेको छैन रमेश लेखकको, मात्र छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनाउनु पर्यो भनेको छ।
हजुर, यो छानबिन
तपाईँहरूले छानबिन समिति बनाएर उहाँ चुक्किनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर आउनुहुन्छ फर्केर, त्यो तपाईँहरूलाई किन टाउको दुखाएको विषय बनिरहेको?
त्यो होइन, हामीले छानबिन गर्नुको लागि जनताको कर पसिना चुहाएर काटेर अख्तियार अदालत सम्पत्ति शुद्धिकरण जस्ता संवैधानिक निकाय नै बनाएका छौँ। त्यसोले
भने छानबिन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै हुन्छ,
अरूलाई हुनु हुँदैन।
यसो त्यो उहाँले चाहिँ हस्ताक्षर होइन, अर्को चाहिँ सिग्नेचर मेरो होइन भने
अरूलाई हुन्न भन्ने खोज्नु भएको।
त्यसको लागि त छानबिन समिति बनाउनु पर्यो नि सर पहिला, हो कि होइन
होइन होइन,
गृह मन्त्रालयले
भने तपाईँ हो अख्तियार।
त्यो नहुने सहमति भयो, मेरो कुरा छैन। सबै पार्टीले, प्रतिपक्षले पनि सत्ता पक्षले पनि देखेनन् के।
अनि माधव कुमार नेपालको पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ माधव कुमार नेपाल ताने, गिरिबन्धुमा चाहिँ अदालतले छानबिन गर भन्दाखेरि ओलीले तानेको के हो
भनेपछि दुईटा दलसँग गृहमन्त्री बनाउने यो माननीय
गिरिबन्धुको यसो गिरिबन्धुको कानुन मात्रै बनेको मालपोतसँग सीमित थियो, क्याबिनेट स्तरको निर्णय होइन।
यो?
माधव यो पतञ्जलीमा के भयो भन्दाखेरि 3 हप्तामा 3 चोटि जग्गा बिक्री भयो के कुरो त्यहाँतिर जानुहोस् न, कहाँ कहाँ भेडा टाउका ल्याएर चाहिँ बोका टाउकामा नजोड्नुहोस् न तपाईँहरू।
यो षड्यन्त्र विभिन्न कोणबाट हाम्रो पार्टीमा भइरहेको छ। यो षड्यन्त्रको श्रृङ्खलाको यो चाहिँ अहिलेको घटना भनेको कडी हो भन्ने हाम्रो पार्टीको ठहर छ, हाम्रो ठहर छ।
उठेन र भने हुन त तपाईँले नैतिकताको रूपमा प्रश्नै उठेन भन्नुभयो। एक वर्षको लागि कतै सुन्नुहोस् न, प्रश्न म भन्दैछु सर, सुन्नुहोस् न।
नैतिक एउटा कुरा, नैतिकता कुन कुन लेभलमा, नैतिकको मापक के हो?
एक वर्षको लागि कतै नियुक्ति भएको व्यक्तिलाई 4 महिनामा निकालेर एयरपोर्टमा पठाउनु र अख्तियारले पक्राउ गर्नभन्दा एक दिन अगाडि पुनः गृह मन्त्रालयमा तान्नुले के अर्थ दिन्छ?
एउटा कुरा के छ भने त्यहाँको तपाईँहरू एउटा त्यो गृह मन्त्रालयले जब उहाँलाई तानिसकेपछि त्यसका बारेमा सत्य तथा छानबिन गर्नु भन्ने कुरा नै गृह र प्रधानमन्त्रीका कारणले अख्तियारले सूचना पाएको।
के तपाईँको सन्देश के हो? यो शासन हो सर यो?
त्यसपछि सूचना पाएका राजनीतिक दलहरूले गृहमन्त्रीलाई सरकारलाई मुछ्ने कुरा यो कदापि नैतिकतासँग जोडिएको विषय होइन।
त्यही त नैतिकता हो। त्यही त काङ्ग्रेस ठुला नैतिकताको कुरा गर्छ होइन? नैतिकताको कुरा गर्नेले ठिक छ, मेरो बारेमा छानबिन गर्नुहोस्, जसरी रवि लामिछानेको लागि छानबिन गर्नलाई छानबिन आयोग बन्यो र मेरो लागि नै बनाएर छानबिन गर्नुहोस् भन्दा के अर्थ दिन्छ?
तपाईँले नैतिकता कुरा गर्ने बित्तिकै काङ्ग्रेस सबै मान्छेले राजीनामा, सबै मन्त्रीहरूले राजीनामा, प्रमाण बेगर कङ्ग्रेसका कुनै पनि मन्त्रीले राजीनामा।
किन दिन परेन? अरू चाहिँ नैतिकवान हुन पर्ने, काङ्ग्रेस चाहिँ नैतिकवान हुन परेन, अरूमाथि नैतिकताको प्रश्न उठ्न
अनि यसमा के छ एउटा तपाईँले काङ्ग्रेसलाई नैतिकता सिकाउने होइन भाइ। काङ्ग्रेस यसमा के रविलाई यसमा के अरे रमेश लेखक कहाँ जोडिया छ ल भन्नुहोस्, प्रमाण ल्याउनुहोस् न, प्रमाण ल्याउनुहोस्। यहीँनिर के छ सचातुल्ल भएको छ?
छाताचुल्लो भइसक्यो त, एरियामा देखिसक्यो।
प्रमाण छ तपाईँसँग गृहमन्त्रीको विषयमा?
उहाँले नियुक्ति गर्नु,
तपाईँले भने भरमा हुन्छ। त्यसैले यो विषयमा धेरै
तपाईँ गर्नुहुन्छ नि, पदमा बस्नुभयो
प्रमाण चाहियो सर।
होइन
नियुक्ति गर्नुभयो उहाँले होइन, निकाल्नु भयो उहाँले होइन, के प्रमाण चाहियो?
प्रमाण त छानबिन गऱ्यो भने आउने होला नि त प्रमाण।
त्योभन्दा के प्रमाण चाहियो?
हो, छानबिन उहाँलाई सरकारमा राखेर पनि हिजो रवि लामिछानेलाई पनि हामीले
त्यही
अनि रविलाई
रवि लामिछानेलाई सरकारमा राखे होइन हामीले। हिजो संसदीय समिति बन्दा पनि हो, र संसदीय समिति बन्दा पनि रवि लामिछानेको विषयमा प्रमाण हुँदा पनि उहाँले गृहमन्त्रीबाट राजीनामा दिनुभएको होइन कि तपाईँले हामीलाई नैतिक पाठ सिकाउनु पर्दैन।
छानबिन गर भनेर सक्नै परेन, नैतिकवान हो भने।
ए काङ्ग्रेसले जनतालाई सिकाउनु पर्यो यही आधारमा नैतिकता,
त्यही त तपाईँहरूले
नैतिकताको मापन गर्ने तपाईँहरू होइन, नैतिकताको मापन गर्ने नेपालमा संवैधानिक निकायहरू छन्, अदालत छन्, ती कुरा बाहिर आउँछन्, ती कुरा बाहिर आएपछि गर्ने कुरा हो कि
यही आधारमा सिकाउनु पर्यो। अनि किन हिजो सिकायो त सदनले तपाईँको नेताले?
पाएन संवैधानिक
किन हामीले सिकाएको त प्रमाणसहित सिकाएको हो नि हामीले त
ए प्रमाण
खोइ त
हो।
भयो।
अदालतले प्रमाण भेटेन भनिसक्यो, तपाईँहरूले नै बनाउनु भएको छानबिन आयोगले उहाँको हस्ताक्षर भेटिएन, के भन्छ केवाइसी भेटिएन भनिसक्यो, कुन
अनि
रविको पत्नी त
प्रमाणले प्रमाण सार्वजनिक गरिदिनुहोस् आज तपाईँहरूले।
एउटा कुरा रवि लामिछानेको हो प्रमाण सार्वजनिक भएकै थियो नि त।
संसदमा हल्लाएको प्रमाण आज सार्वजनिक गरिदिनुहोस्। अदालतले खोजिराखेको छ,
तपाईँ कान्तिपुर हेर्नुहोस् न, कान्तिपुरका सबै फेरिस्त हेर्नुहोस् त, हेर्नुभयो नि तपाईँले?
अदालतले स्वीकारेन नि त।
हो, त्यसैले तपाईँले हेर्नुहोस्, त्यो हो प्रमाण नभए, हो प्रमाण नभएका कारणले उहाँ जेलमा बस्नु भएको होला होइन, प्रमाण नभएका कारणले होइन।
तपाईँहरूले बनाउनु भएको छानबिन समिति प्रमाण मानेन।
उहाँले हिरासतमा प्रमाण नभएका कारणले बस्नुभयो होला नि त। तपाईँले त्यस्तै नैतिकता खोज्नु भएको रवि लामिछानेको जस्तो हो, हो त्यही हो, त्यस्तै प्रमाण
प्रमाणित भइसकेको हो र उहाँको, तपाईँ नै भनिदिनुहोस् न, प्रमाणित भयो कति वर्षको लागि जेल जानुभयो त यहाँले स्पष्ट बनाइदिनुहोस्।
को को को
आज रवि लामिछाने
रवि लामिछाने।
पूर्वपक्षका लागि त्यसैले उहाँले निर्दोष होइन भन्ने प्रमाणित छ भन्यो, हामी बस्नुभयो उहाँ।
कति वर्षको लागि प्रमाणित भइसकेको छ त?
कसुर के हेरे?
यति वर्षको लागि भनेर सजायको विधान होला।
त्यसैले यो कुरामा चाहिँ तपाईँहरूले डिबेट नगर्नुहोस्
ए कानुन चाहिँ माधव नेपाललाई चाहिँ एउटा, अब ओलीलाई एउटा हुने हो।
होइन, गिरिबन्धुको मालपोतसँग मात्रै सीमित छ, क्याबिनेटसँग सीमित छैन, गएन।
अदालतले छानबिन गर्नुपर्छ नि।
अदालतले गरेर त रोकिहाल्यो, सकिएको नि। तर क्याबिनेट केपी ओलीले क्याबिनेटबाट गरेका छैन, कानुन ल्याइदिनु भएको हो।
तपाईँहरूले रोकिराख्नु भएको छ भन्ने छ नि त यो विषयमा त।
त्यो प्रचण्ड सहितको दुई तिहाईले ल्याएको कानुन हो। अदालतले दुराशय कुरा भन्यो सकियो। कहाँ कहाँ कुरा ल्याएर कहाँ नजोड्नुहोस् के।
मान्यजी, यो शङ्का कहाँनिर छ भन्दाखेरि कुनै समय यो ललिता निवास प्रकरणमा माधव नेपाललाई र बाबुराम भट्टराईलाई छुट्याउँदा अख्तियारले के भनेको थियो भन्दाखेरि हामीले मन्त्री परिषदको नीतिगत निर्णयलाई हाम्रो क्षेत्राधिकारको भित्र पर्दैन भनेको थियो। अहिले माधव कुमार नेपाललाई चाहिँ यो विषयमा चाहिँ क्षेत्राधिकारभित्र पर्छ भनेर कसरी आयो, यो विषय तत्काल कसरी उठ्यो भन्ने कुरा छ कि
होइन, त्यो अदालतले चाह्यो भने उत्प्रेषण आदेश पनि जारी गर्न सक्छ। अदालत सबैभन्दा ठुलो कुरा हो, सर्वोच्च। अरू यी सानातिना कुरामा नहल भने धन्यवाद।
गठबन्धन कि ढल्दैन अहिले,
गठबन्धन र गणतन्त्र ढल्दैन, यो आवश्यकता हो।
सर म अन्तिम प्रश्न
बरु गठबन्धन अझ ठुलो आउँछ, तपाईँलाई चाहिँ यो ढोका खुला छ, माओवादीलाई पनि आउन छुट छ।
जस्तो अहिले तपाईँको दलको
प्रचण्डले ल्याउने।
किन भन्दाखेरि यो हामी किन चाहिँ यो भागशान्ति होइन कि श्रीलङ्का र युक्रेन बङ्गलादेशको जस्तो सङ्कट भएको हुनाले ओली, प्रचण्ड, माधव, झलनाथ, देउबा सबै मिल्नु आवश्यक छ।
तहमा राजनीतिक छलफल भइरहेछ भन्दैछ,
हेर्नुहोस्, यो ध्रुवीकरण नेपालको नेपाल जे भए पनि
सबैलाई बचाउनुको लागि तपाईँहरू मिल्दै हुनुहुन्छ भन्ने आरोप पनि छ नि। अब तपाईँको रमेश लेखकलाई बचाउन माधव कुमारको नाम ल्याउनु भयो, अग्नि सापकोटाको नाम ल्याउनु भयो होइन, ती नामहरू ल्याउनुको कारण चाहिँ अब रमेश लेखकलाई बचाउनु हो भन्ने चाहिँ अब सहमति हुँदैछ र तपाईँहरू सबैलाई बचाउने।
अब त्यो यसो होइन। अब हामीले शक्ति पृथकीकरणको सिद्धान्त, हामी मूल कुरा हेर्नुहोस्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको लागि युरोप, अमेरिका, इन्डिया बराबरको मापदण्डको नेपालमा लोकतन्त्र छ। यो कुनै प्रचण्ड, ओली, माधवलाई धारा लगाएर काम हुने वालो छैन। अदालततिर सोध्नुहोस्।
Thanks.
भएको छ नि। माधव नेपालको विषयमा मैले, माधव नेपाल एउटा सम्मानित नेता हो, अरू प्रधानमन्त्रीभन्दा नेपालको समग्र प्रधानमन्त्रीमा कम विवादमा जोडिएको व्यक्ति पनि हो। तर यो विषयमा म एउटा कुरा के भन्छु भने एउटा संवैधानिक निकायले उहाँका बारेमा विशेष गरी मुद्दा दायर गरिसकेपछि सम्मानित ढङ्गले, न्यायपूर्ण ढङ्गले एउटा संवैधानिक निकायले, विशेष अदालतले त्यो मुद्दालाई हेर्नुपर्छ। त्यो मुद्दाका निम्ति सम्बन्धित राजनीतिक दलले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि कुर्नुपर्छ र हामीले पनि वेट एन्ड सी हुनुपर्छ। अब अदालतको विषय हो त्यो। अब अरू कुरा काल्पनिक कुरा गरेर त्यसको केही अर्थ छैन। भोलि ती काल्पनिक कुरा पनि नेपालको राजनीतिमा होइन, काल्पनिक कुरा पनि नेपालको राजनीतिमा पछिल्लो पटक यहाँ नेपालका तपाईँहरू जस्ता पत्रकारले पछि तपाईँहरू लेखक राइटर बन्नुहोला, कुन घटनाक्रमहरू कसरी भयो भन्ने कुरा ती घटनाक्रमहरू बाहिर आउँछन्, त्यसले इतिहासले पुष्टि गर्ला।
बाटो खुल्यो। अब
अब हामीले यसका बारेमा, अदालतका बारेमा कुर्ने कुरा चाहिँ हाम्रा निम्ति एउटा महत्त्वपूर्ण कुरा हो। र दोस्रो कुरा के छ भने संसद अवरुद्धको विषयमा के हो भने संसद अवरुद्ध गर्ने विपक्षी दलहरूको कहिलेकाहीँ सरकारलाई सही ट्र्याकमा ल्याउने, सरकार बरालियो भने, सरकार संविधान लोकतन्त्रभन्दा दायाँ बायाँ जान थाल्यो, सरकारले सुशासन दिन सकेन भने त्यो कुरा राइट कुरा हो। तर संसदमा आफ्नो समेत प्रतिपक्षी दलको समेत संसदमा जनताका आवाज राख्न पाउने थलोलाई निरन्तर बिना कारण बिना इस्यु एउटा इस्युबाट फेरि ब्याक हट्ने फेरि अगाडि बढ्ने कुरामा चाहिँ संसद अवरुद्ध गर्न एउटा सम्झौता गरेर संसद खुला गरेर प्रतिपक्षी दलले पनि संसदमा आफ्ना कुरा राखेर सरकारलाई झकझक्याउने, यो इस्युलाई संसद खोलेर फेरि रेज गर्ने भोलि
सम्झौता भनेकै राजीनामा हो, अब कहिले आउँछ?
होइन। त्यो यो कुरा तपाईँहरू एउटा कुरा के भन्नुहुन्छ, गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन, राजीनामा दिन दिइन्न, आउनु पनि हुन्न, त्यति कुरा तपाईँ राम्रोसँग बुझ्नु।
तपाईँहरू त्यो 2 महिनाको अवधि सम्झिनुहोस् त, तपाईँहरूले हाक्का हाक्की केपी शर्मा ओलीसँग उपसभापतिले त्यो गरेको तपाईँ भिडियो देख्नुहुन्छ। 2 महिनासम्म तपाईँहरूले कसरी संसद अवरुद्ध गर्नुभएको थियो?
एउटा कुरा त्यसमा हामीसँग भाइ यसमा तपाईँहरू धेरै प्रश्न, त्यसमा हामीसँग
तपाईँहरू लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, संसद अवरुद्ध गर्दा सबै सकियो भन्नुहुन्छ।
एउटा कुरा
तपाईँहरू कहाँ, तपाईँको नैतिकता यही हो? नैतिकता तपाईँको नैतिकता हराइसक्यो।
हो, तपाईँहरूले एउटा कुरा त्यतिखेर हामीले संसदमा गृहमन्त्रीको विरुद्धमा हामीले प्रमाण पेश गरेका थियौँ, त्यो भएर हामीले संसदीय समिति मागेका हौँ। अब गृहमन्त्रीका विरुद्धमा कुनै पनि संसदमा कुनै पनि निकायमा कहीँ पनि आजका दिनसम्म प्रमाण छैन, त्यसैले गृहमन्त्रीको राजीनामा सम्भव छैन।
होइन सर, नैतिकताको प्रश्न
चाहन्छु। सुन्नुहोस् है, तिनवटा विषयमा। पहिलो विषय संसद भोलिदेखि खुल्दैछ। मैले बारम्बार भनेको थिएँ संसद अवरोध नगर। काङ्ग्रेस, एमाले, माओवादी सबै सानातिना सबै पोलिटिकल पार्टीलाई संसद खुलाउन पहल गर। संसद भनेको जनताको एजेन्डा उठान गर्ने ठाउँ हो। जहिले पनि सानातिना विषयमा संसद अवरोध नगर्नु भनेर मैले बारम्बार भनेको थिएँ, बारम्बार। प्रकाश रसैलीजी, मैले बारम्बार भनेको थिएँ।
दलबहादुर साईजी, मैले बारम्बार भनेको थिएँ, संसद अवरोध नगर्नुहोस् नगर्नुहोस् नगर्नुहोस्। सम्भवतः भोलिबाट संसद खुला हुँदैछ, मैले थाहा पाएको सूचना। एउटा सम्झौता हुँदैछ सत्तापक्ष र प्रतिपक्षको बिचमा। दोस्रो कुरो, गृहमन्त्री रमेश लेखकको राजीनामा आउँदैन भनेर मैले सुरुदेखि भनेको थिएँ। हेर्नुहोस् है, मैले तर आज एउटा सहमति भएको छ, उहाँकै पदलाई गृहमन्त्रीलाई यथावत राखेर सम्झौता हुँदैछ। काङ्ग्रेस एमाले गठबन्धन सङ्कटमा छ कि छैन? अब यो गठबन्धन भत्काउनुपर्छ भने प्रचण्ड लाग्नु भएको छ, त्यो सम्भव छ कि छैन? र चौथो एजेन्डा रवि लामिछानेलाई अब काठमाडौँ ल्याउने, दिल्ली बजार कारागारमा ल्याउने तयारी भइरहेछ। तपाईँहरू के भन्नुहुन्छ? अब दयालु साईजी, तपाईँबाट सुरु गर्नु, एक्सन बोल्नु सभामा।
पहिलो कुरा त सदन खुल्ने कुरा, सदन खुल्ने मात्रै होइन, देश खुल्ने कुरा प्रचण्डमा निर्भर छ। प्रचण्डको 72मा आएको बुद्धि 64मै आएको भए पहिलो संविधान सभा फेल खाने थिएन। हामी माओवादीसँग एमालेमा ओलीधारका मान्छेलाई माओवादी विरोधी करार गर्छन्, तर के छ भन्दाखेरि प्रचण्डलाई माओवादीलाई एमाले र काङ्ग्रेस स्तरमा ल्यायो भने देश बन्छ। जब उहाँ अडभङ्गे हलो हलो अड्काए जस्तो गर्नुहुन्छ, कहिलेकाहीँ नहिँड्ने गोरुको जस्तो जिद्दी गर्नुहुन्छ, अनि देशले दुःख पाउँछ। प्रचण्ड माओवादी सुध्रिनुमा देशको भविष्य निर्भर छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको बटम लाइन हो। सुध्रिनलाई के गर्नु पर्यो भन्दाखेरि बाँदरलाई कोठामा थुनेर मान्छे जस्तो तालिम गर्ने हो कि उल्टा चाहिँ रुखमा गयो गयो भने त बाँदरले मान्छेले उल्टा बाँदर बनाउँछ। त्यसो भएको हुनाले माओवादी जब रूपान्तरमा आउँछ, लोकतन्त्रमा आफ्नो भविष्य देख्छ अथवा हारे पनि हाँस्छ। एमाले र काङ्ग्रेस त 33 र 37 सिटमा झर्दाखेरि पनि त हामी हाँस्यौँ त, तर प्रचण्ड र यी साना पार्टीको रुवाबासी छ। लोकतन्त्र भनेको हार्ने कुरा र जित्ने कुरा दुवैको ग्यारेन्टी हो के, यो जित्नको मात्रै लागि मात्रै लोकतन्त्र होइन। त्यसो भएको हुनाले यो साना पार्टीसँग मेरो बोल्ने मन छैन। किन भन्दाखेरि एउटा मान्छेले के गरेछ भन्दाखेरि विभिन्न नस्लका कुकुर पनि पालेको रहेछ, चितुवा पनि पालेको रहेछ। एक दिन चाहिँ चितुवा र चाहिँ कुकुरलाई ठुलो यो टुँडीखाल जस्तै चौरमा दौडाउन खोजेछ, अनि कुकुरहरू दौडे, चितुवा दौडेन छ। हेर्नुहोस्, किन दौडेन भन्दाखेरि सोध्यो, तँ किन दौडिनस् भन्दाखेरि यिनीहरूसँग मेरो लडे जिते पनि इज्जत छैन, हारे इज्जत मात्रै छ, त्यसैले म दौडेन भन्थ्यो। त्यस्तै यो एमाले र काङ्ग्रेससँग यो साना पार्टीसँगको यो बोल्दाखेरि पनि हामी हार्छौँ, जित्दाखेरि पनि हार्छौँ, यिनीहरू बोल्ने मनै थिएन हेर्नुहोस्। तर यो सिमसिम पानी रहेछौ बिमानी पाइलै प्रत्यय हलो अड्काएको हुनाले अब प्रचण्ड गल्नुभएको कुरा हाम्रो ऋषि धमलाजीले कुरा गरिहाल्नुभयो, राम्रो कुरा हो। एमाले र काङ्ग्रेसको स्तरको परिपक्वतामा हामी साना पार्टीलाई लिँदैछौँ, जिते पनि हाँस्ने हारे पनि हाँस्ने। तर प्रचण्डको के छ भन्दाखेरि अनुहार देख्नुभयो कहीँ? बुढो मान्छे जब हाँस्दैन नि त्यसको भविष्य उज्जवल हुँदैन। हेर्नुहोस्, उहाँको कहिल्यै पनि अनुहारमा उज्यालो छैन। दुई तिहाई आउँदाखेरि पनि चिडचिड, आफै बराबर। एमाले भनेको त नेपालको दानवीर पार्टी हो। मनमोहनको पार्टी सुकेको थियो, मालेले बराबरको अध्यक्षभन्दा पनि ठुलो मदन भण्डारीभन्दा पनि माथि अध्यक्ष ल्याइदियो। अनि माओवादी ठुलो हुँदाखेरि प्रचण्ड के भन्नुहुन्थ्यो कि मिल कि निल्छु भन्नुहुन्थ्यो। तर हामीले के गर्यौँ, उहाँको पार्टी सुक्दाखेरि ओली बराबरको अध्यक्ष दिदियौँ हेर्नुहोस्। तर अब यो कहिलेकाहीँ पित कसलाई कसलाई घिउ पच्दैन। यो बाहुबलीको कटप्पा शैलीमा उहाँले पछाडि छुरी धर्सन आफू मात्रै होइन, माधव र झलनाले पनि त्यही अवतारमा ल्याइदिनु भयो। अहिले बिग्रियो मङ्गले आफ्नै ढङ्गले। अब अर्को दोस्रो प्रसङ्ग सुशासन भ्रष्टाचारको भन्ने छ।
माधव नेपाल विरुद्ध अख्तियारले मुद्दा हाल्यो।
अब माधव नेपाल एमालेको अध्यक्ष महासचिव हुँदाखेरि र प्रधानमन्त्री हुँदाखेरि उहाँ एमाले माओवादी पोस्ने धारका हुनाले माधव र झलनासँग हाम्रो थियो। हेर्नुहोस्, ओली र दयाललाई माधव नेपालका विरोधी भन्थ्यो, त्यो एमालेमा हुँदासम्मको हो कि अहिले यो सिपीभन्दा सानो पार्टी भइसकेपछि त्यो साना पार्टीसँग हाम्रो अघि मैले भने नि चितुवाले कुकुरसँग नदौडे जस्तै हामी ठुला पार्टीले साना पार्टी, थर्ड पार्टी, यो 2% नपुर्याउने पार्टीसँग हाम्रो केही छैन। तर जहाँसम्म अहिले माधव नेपालमाथिको मुद्दा हेर्दाखेरि म के भन्छु भन्दाखेरि मैले अघि ऋषिजीले बोलाउनु भयो, म बोल्दैन भन्ने कारण के हो भन्दाखेरि दयाल जिउँदा बाघको जुङ्गा उखेल्न रुचाउँछ, ठाडा रुखको टुप्पा उल्किन प्रयास गर्छ, तर यो ढलेका रुखको टुप्पा उल्केर मरेका बाघको जुगा उखेलेर हामीले मतलब छैन हेर्नुहोस्। तर उहाँ अहिले हामीलाई एमाले फसायो, ओलीले फसायो, ओलीले सिद्ध्याउनु भयो भन्नुहुन्छ,
ओलीले षड्यन्त्र गरे अरे।
तर एले बीलाई जग्गा बेच्यो भने पास गर्ने माल कार्यालय छ, मालपोत कार्यालय छ, माधव नेपाल किन तानिनु भयो त? उहाँको भान्जा हुनुहुन्छ त्यो बैङ्कको सिओ, त्यो पैसा ल्याएर पार्टी कब्जा गर्ने कुरामा प्रयोग गर्नुभएको थियो, त्यो साँचो हो हेर्नुहोस्। अब माधव नेपाल जस्तो निष्कलङ्क मान्छेले कहाँ गर्नुभयो होला सोध्नुहुन्छ। जसले 14 वर्ष महासचिव भएको पार्टी प्रधानमन्त्री बनाइदिने पार्टी फोड्न त लाज मानेन भने नगरेन होला नि त। ती सबै अख्तियारका आयुक्तहरू सबै एमाले कोटाका त होइन, अझ पनि उहाँलाई भारी छुट्छ। अदालत त एमाले विरोधी छ, ओलीले क भने घे भन्छ, मनमोहनको सरकार ढालेकै हो अदालतले, ओलीको सरकार ढालेकै हो, सफाइ पाएर आयो भइहाल्यो नि त, किन रुवाबासी? आफ्नो पिँधमा पानी भयो भने रुनुपर्छ हेर्नु, उहाँ किन रुनुभयो त? मलाई अदालतले सफाइ दिन्छ, ओलीले पेले त के भयो भन्नुपर्ने नि त, उहाँले किन रुनुभयो त? अब एउटा बानी के छ भन्दाखेरि उहाँ 46 सालमा पनि नेपालमा इन्डियन सेना ल्याउनुपर्छ भन्ने कुरा गर्नुभयो, उहाँले मदन भण्डारीले रिजेक्ट गर्नुभयो। अहिले यो पतञ्जलि भन्ने बित्तिकै, इन्डिया भन्ने बित्तिकै उहाँ फलक्कै गल्नुभयो के। जग्गा पहिला किन्ने कुरा गराउनु भयो ठिक छ, अनि बेच्न छुट किन दिनुभयो त एकै महिनामा? त्यसो भएको हुनाले उहाँ पतञ्जलिको सहयोग गर्नु भएन कि भरिआउनु भएको देखिन्छ। हामीले कसैको पनि सहयोग गर्ने हो, यहाँ दलालहरू छन् हेर्नुहोस्, लागिराखेका हुन्छन्, पैसा कमाउने मान्छे काला व्यापारीहरू लागेका हुन्छन् हेर्नुहोस्। तर ब्युरोक्रेसी र सरकारले आवारा हुन मिल्दैन। अर्को अब यो एमालेको र काङ्ग्रेसको गठबन्धनको कुरा छ। हामी के छौँ भन्दाखेरि यो बल्लै भोवेट एमालेदेखि काङ्ग्रेस तर्सिने, काङ्ग्रेसदेखि एमाले तर्सिने भएको थियो। यो साना पार्टीले सताएर योजना आयोगका उपाध्यक्ष भइसकेका स्वर्णिम वाग्ले जस्ता भगौडादेखि काङ्ग्रेस वाक्क दिक्क भयो। प्रधानमन्त्री भइसकेका माधव नेपाल जस्ता अवसरवादीबाट वाक्क दिक्क एमाले भयो। आफ्ना पार्टीका भगौडाबाट पीडित भएको हुनाले अटल अटलहरूले गरेको यो गठबन्धन हो। अनि किन पनि आवश्यक छ भन्दाखेरि बङ्गलादेशमा बेगम खालिदा जिया र चाहिँ शेख हसिना बाजेर मिल्न सकिनन्, परिणामस्वरूप त्यहाँको अर्थतन्त्र बलियो भए पनि राजनीति ध्वस्त भयो। युक्रेनमा जेलेन्स्कीले अर्को एउटा राष्ट्रपति भिक्टर भन्ने हुनुहुन्थ्यो राष्ट्रपति, उहाँलाई रुसी दलाल भनेर लखेट्नुभयो। आज चाहिँ युक्रेन सङ्कटमा छ। हामी एमाले काङ्ग्रेस माओवादी मिल्नु पर्थ्यो, अझ 72मा जसरी संविधान हामीले चाहिँ घोषणा गर्दाखेरि मिल्यौँ त्यसरी मिल्नु पर्थ्यो कि अझै पनि। अब कुन्नी प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दुवै ठुला पार्टी जान मिल्ने, अनि एमालेको सरकार मिल्दा हुँदाखेरि अब 32 सिटको जादुले काम गरेन भनेर त्यत्तिकै रोइराख्नु भइरहेको छ। आयो भइहाल्यो नि फेरि प्रचण्डको सरकारमा एमाले र काङ्ग्रेस जान मिल्ने, अनि ओली र देउबाको सरकारमा 32 सिटको जादुले काम गरेन भनेर यो 3 वर्ष रुने। एउटा रुन्चे रोग लागेको नानी रहेछ हेर्नुहोस्, उसलाई काकाले आएर हातमा पाती दिएछ। अनि त्यो त उतिखेर साबुन नहुने हेर्नुहोस्, त्यो बच्चा चाहिँ हातमा गन्ध आयो भन्छ अरे क्या, 3 दिनसम्म रोयो अरे क्या। यो रुन्चे रोग लागेको नानी शैलीमा राजनीतिमा रोएर हुने कुरा होइन हेर्नुहोस्। हामी संवादमा कुनै पनि पार्टीलाई वञ्चितकरण गरेर हामी चाहिँ युक्रेन मोडल, बङ्गलादेशी मोडल होइन, नेपाली मोडलमा सबैलाई सामेल गरेर हामी अगाडि बढ्छौँ। जहाँसम्म रवि लामिछानेले काठमाडौँ आगमन गर्ने कुरा छ, 77 जिल्लाका जेल एउटै हुन्, केही छैन। अब उहाँ पनि रुँदै हुनुहुन्छ, एमाले जाके भन्नुहुन्छ, के गर्नुहुन्छ, तर 3 पुस्ताको नाम बेचेर शङ्खचक्र धस्काएर अनि मैले गरेको होइन भन्नुहुन्छ। त्यस्तै अघिल्लो गृहमन्त्री जस्तै तपाईँको हस्ताक्षर गलत हो भनेर चाहिँ कसैले रमेश लेखकको हस्ताक्षर ल्याउँछ, तीन पुस्ते ल्याउँछ भने रमेश लेखकले एक सेकेन्डमा पद छोड्नुपर्छ। तर त्यस्तै नखाएको विष कुनै पनि काङ्ग्रेस बिग्रियो भने एमाले फाइदा छ। हेर्नुहोस्, चुनावमा हामीले फाइदा छ, तर नखाएको विष लगाएर, नखाएको आरोप लगाएर हामीले हतारमा गर्ने हामी व्यापारी पनि होइन, अपराधी पनि।
अब तपाईँले तिनवटा कुरा राखिदिनुहोस्। माधव कुमार नेपाल प्रकरणमा यो षड्यन्त्र हो कि अदालतमा त अब के हुन्छ हेर्न बाँकी छ, विशेष अदालतमा मुद्दा दर्ता भइसकेको छ। कि अख्तियारले षड्यन्त्र गरेको हो कि वर्तमान सरकारले षड्यन्त्र गरेको हो कि अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको षड्यन्त्र भएको हो, के हो त वास्तविकता जनतालाई बताउनुहोस्। अब के हुन्छ यो प्रकरण? त्यसपछि भोलि संसद खुल्छ कि खोल्दैन?
सबभन्दा पहिला धन्यवाद यहाँलाई। अब यहाँले पहिलो प्रश्न गर्नुभएको छ, अस्ति मात्र पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपालको नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा मुद्दा जाहेर भएको छ। सबभन्दा पहिला मुद्दामा गइसकेपछि त्यसलाई कानुनी रूपमा कानुनी ढङ्गले प्रतिवाद गर्ने हो र हामी कानुनी व्यक्ति भएको हुनाले सम्मानित अदालत र कानुनलाई सम्मान गर्नुपर्छ र कानुनी लडाइँ कानुनी ढङ्गले गर्नुपर्छ भन्ने मेरो मान्यता छ। जहाँसम्म यो षड्यन्त्र हो कि के हो आदि इत्यादि भन्ने कुरा छ, हाम्रो पार्टी हामीले 2078 भदौ 9 गते विद्रोह गरेर जन्माइसकेपछि त्यहाँदेखि नै हाम्रो पार्टीमाथि षड्यन्त्र भएको कुरा यहाँहरूलाई जगजाहेरै छ। त्यति बेला हाम्रो पार्टीका नेताहरूको सांसद खोज्ने गरी अनेक खालका तारतम्य भएका हुन्, तर त्यो अदालतले त्यो दिएन आदेश, त्यो निर्णय दिएन, पहिलो कुरा। त्यसपछि अब नेता कार्यकर्तालाई तान्ने आदि इत्यादि गर्ने, पार्टीलाई मसिनो बनाउने भन्ने ढङ्गले त्यो एकदम चलिरहन्छ, त्यसलाई अनौठो मान्नु हुँदैन। कोही इच्छा लाग्ने बस्छन्, इच्छा लाग्ने जान्छन् र त्यो पनि एउटा पार्ट हो। र अहिले यो जो मुद्दा दायर भएको छ यो षड्यन्त्र हो कि के हो भन्ने कुरामा हामीले सबै घटनाक्रमहरूलाई निहाल्नुपर्ने हुन्छ। नेपालका प्रचलित कानुनहरू, नेपालको संविधान 2072 सबैलाई अध्ययन गरेर हामीले बोल्नुपर्ने हुन्छ। र नेपालको संविधान 2072 को धारा 2039 मा केही व्यवस्थाहरू गरेको छ र 120 मा पनि केही व्यवस्था गरेको छ। त्यो व्यवस्थाले नीतिगत निर्णयहरूको बारेमा, मन्त्री परिषदको निर्णयको बारेमा केही कुराहरू बोलेको छ। ती मुद्दाहरूको बारेमा अख्तियारको क्षेत्राधिकारभित्र पर्दैन भनेको छ। र यो अहिलेको कुरा मात्र होइन, अहिले पतञ्जलि विद्यापीठको कुरा मात्र होइन, योभन्दा पहिला पनि ललिता निवासको बारेमा पनि धेरै कुराहरू उठेको थियो। त त्यो कुरालाई एउटा किनारा लगाइएको थियो। तत्कालीन अख्तियार प्रमुखले यो हाम्रो क्षेत्राधिकारभित्र नभएको हुँदा यसलाई हामी मुद्दा चलाउन सक्दैन, त्यो क्याबिनेटले के गर्ने हो भनेर क्याबिनेटतिर फर्काइदिनु भएको थियो। र जहाँसम्म यो पतञ्जलि विद्यापीठको कुरा हो, 2069 मङ्सिर 25 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा निर्णय गरेको छ। त्यो निर्णयले उसले स्पष्ट कुरा बोलेको छ। हामीले ब्याङ्कको पनि अध्ययन गऱ्यौँ, हामीले यो कारोबारको पनि अध्ययन गऱ्यौँ। त्यो 313 रोपनी जग्गा किनेर फेरि बिक्री गरिएको छ, 839 रोपनी जग्गा किन्ने निर्णय गरिएको थियो र जुन प्रयोजनको लागि जग्गा किनिएको थियो त्यसै प्रयोजनको लागि बिक्री गरिएको छ। र बिक्री गर्दाखेरि पुनः जग्गा किन्दाखेरि 4 करोड 22 लाखमा जग्गा बिक्री गरिएको छ र 1 करोड 77 लाखको जग्गा किनिएको छ र बाँकी जग्गा 5 वर्षभित्र किनिसक्नु भन्ने अख्तियारले अनुगमन गर्नु र सचेतना केन्द्रले पनि यसलाई हेरेको छ भनेर त्यसलाई तामेलीमा राख्नु भनेर स्पष्ट 2069 साल मङ्सिर 25 गतेको निर्णय मङ्सिर 27 गते आफ्नो विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। त्यो अख्तियारले त्यो गरिसकेपछि त्यो अख्तियार भन्ने दुईटा संस्था त छैन, त्यहाँको नेतृत्व परिवर्तन भयो होला, व्यक्तिको परिवर्तन भयो होला, पात्र परिवर्तन भयो होला, तर एउटै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईटा निर्णय गर्न सक्दैन। अब अहिले 81 त्यो विषय आयो, ललिता निवासबाट ब्याक भइसकेपछि यो विषय आयो। यो विषय आइसकेपछि नितान्त यो राजनीतिक प्रतिशोध साध्नको लागि ल्याइएको भन्ने हाम्रो ठहर छ, हाम्रो निष्कर्ष छ र तथ्य प्रमाणले पनि त्यही कुरा बताउँदछ। अब जहाँसम्म
कसको संलग्न छ त्यो?
विशेष अदालतमा त्यो मुद्दा जाहेर भयो। त्यो जाहेर भइसकेपछि त्यो
कसको निर्देशमा आयो त्यो? ठ्याक्कै शेरबहादुर कुँवरजी कसको निर्देशमा भयो त्यो?
वर्तमान प्रधानमन्त्रीज्यूको निर्देशन भयो, प्रष्ट, एकदम प्रष्ट छ।
प्रधानमन्त्रीको निर्देशमा
यही 28 गते सम्मानित सर्वोच्च अदालतबाट जति बेला संसद विघटन भएको थियो, विघटन भएको बेला संवैधानिक आयोगका 52 जनाको नियुक्ति भएको थियो। त्यो नियुक्ति बदर गरी पाऊँ भनेर निवेदन पनि परेको थियो। अहिले सर्दा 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 यसको अन्तिम फैसला अब 28 गते हुने गरी आएको छ, जानकारीमा आएको छ।
28
अब यदि सम्मानित सर्वोच्च अदालतको निर्णय के हुन्छ त्यो हामीले हेर्न बाँकी छ। तर आकलन के हुँदैछ भन्दाखेरि 28 गते यो फाइनल हुँदैछ। यो फाइनल भइसकेपछि अहिलेका पदाधिकारी नरहन सक्छन्। यी नरह्यो भने प्रधानमन्त्रीज्यूलाई एकदम निर्दिष्ट गर्न गाह्रो हुन्छ, आफ्नो मनको आकांक्षा पुरा गर्न गाह्रो हुन्छ भन्ने उद्देश्यका साथ अत्यन्त चर्को दबाब दिएर अख्तियारलाई यो मुद्दा जबरजस्त दर्ता गर्न लागि छ।
प्रधानमन्त्रीकै निर्देशनमा।
एकदम प्रधानमन्त्रीको निर्देशनमा। उहाँले जहिले पनि एउटा षड्यन्त्रको राजनीति गर्नुहुन्छ, यो दुनियाँलाई थाहा छ। मैले कहिले पनि चर्को बोल्ने गरेको छैन। म सबै नेताहरूलाई उत्तिकै सम्मान गर्छु। कति बेला कोसँग मिल्नुपर्ने हुन्छ, कति बेला कैको इन्टेन्सन कहाँनिर पुरा हुन्छ, कैको उद्देश्य कहाँनिर मिल्छ, यी विभिन्न कारणहरू हुन्छन्। त्यसैले हामीले कुनै पनि नेताहरूलाई, सम्मानित नेताहरूलाई, उहाँहरूको योगदान छ, उहाँहरूले धेरै दुःख कष्ट गरेर लोकतन्त्र गणतन्त्र ल्याउनु भएको, हामी जस्ता कार्यकर्ताहरूलाई उत्पादन गर्नुभएको, हामी पनि त्यही भट्टीबाट खारेर आएका हौँ। त त्यसकारण जब पदमा पुगिन्छ दाई खाने किडीले भाउलाई पनि खाइन्छ। षड्यन्त्र धेरै गर्नु हुँदैन, षड्यन्त्र धेरै टिक्दैन। देश दुनियाँले भन्छ माधव नेपालको चरित्र, उहाँको स्वभाव, उहाँको शील स्वभाव, उहाँको व्यवहार, सबै कुराहरूलाई केलाउने हो भने उहाँले आफूलाई कुनै लाभ लिएर, अनुचित लाभ लिएर यो निर्णय गरेको हो भन्ने कुरामा आम नेपाली जनताहरूले प्रश्न गरेको छ। त त्यसकारण यस्ता खालका षड्यन्त्र गर्नु हुँदैन। यो षड्यन्त्रले अब यो त ढोका खुल्यो। नीतिगत निर्णय गर्ने कुराहरूमा म तपाईँहरूलाई अर्को कुरा पनि प्रश्न गरौँ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुनलाई संशोधन गर्ने गरी विधेयक संसदमा छ। राज्य व्यवस्था समितिमा व्यापक छलफल भयो। त्यो राज्य व्यवस्था समितिमा हामीले के प्रश्न गर्यौँ? हामीले के प्रश्न गर्यौँ भन्दाखेरि नीतिगत निर्णयलाई पनि अख्तियारमा दिउँ न, कसले रोकिदियो? हामीले रोके हो? हामीले त भनेका छौँ यदि राष्ट्रलाई नोक्सानी हुने, राज्यलाई हानि हुने, आफ्नो के अरे शक्तिको आफ्नो पदको दुरुपयोग गर्नेहरूलाई त्यो क्याबिनेट भयो भने नीतिगत निर्णयमा ल्याउँ भनेर भनेको थियो। किन रोकियो त्यो? त्यसैमा ल्याउन कानुन बनाएर अहिलेको संविधानमा अनुचित लाभ भन्नेलाई हटाइयो। कसले हटायो? यो प्रश्न एकदम प्रश्नयोग्य छ, मननयोग्य छ। त्यसैले यी कुराहरूलाई मध्यनजर राखेर हामीले कुनै आरोपको लागि आरोप, कुनै आक्रोशमा आएर आफ्नो पार्टीको अध्यक्षलाई मुद्दा लाग्यो भनेर कुनै आग्रह पूर्वाग्रह राखेर हामीले भनेका होइनौँ। श्रृङ्खलाबद्ध ढङ्गले हाम्रो पार्टीमाथि षड्यन्त्र भइरहेका छन्। तपाईँहरूले सुन्नुभयो होला, राजावादीको आन्दोलन भयो फागुन 15 गते, फागुन 15 गते, चैत 15 गते राजावादीहरूको आन्दोलन भयो। सबभन्दा पार्टी हाम्रो पार्टी तोडफोड भयो। 5 जना प्रहरी त्यहाँ भएको भयो भने त्यो पार्टी तोडफोड हुँदैन थियो। म लाइभ हेरिरहेको थिएँ, मैले धनगढीबाट लाइभ हेरिरहेको थिएँ। त्यो पार्टी कार्यालयमा 5 जना 6 जना आउने बित्तिकै मैले सम्बन्धित निकाय, सुरक्षा निकायका प्रमुखहरूलाई फोन गरेको थिएँ। त्यहाँ मान्छे जाँदैछन्, तोडफोड हुनसक्छ, नोक्सानी हुनसक्छ, त्यहाँ गइएन। अरूको पार्टी केही नहुने, हाम्रै पार्टीमाथि तोडफोड किन हुने? यो षड्यन्त्र विभिन्न कोणबाट हाम्रो पार्टीमा भइरहेको छ। यो षड्यन्त्रको श्रृङ्खलाको यो चाहिँ अहिलेको घटना भनेको कडियो भन्ने हाम्रो पार्टीको ठहर छ, हाम्रो ठहर छ।
अब संसद भोलि चल्छ त? संसद
अझासम्म संसदको कुरा हो, संसदलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता छ। गृहमन्त्रीज्यूको राजीनामाको कुरा आयो, केही अडियो रेकर्ड आयो, त्यत्तिकै आएको होइन। एयरपोर्टमा भिजिट भिसा, म पनि श्रम मन्त्री भएको मान्छे, एयरपोर्टमा भिजिट भिसामा जानेहरूको लर्को छ, उनीहरूसँग पैसा असुली गर्ने म मन्त्री भएको बेला पनि मैले सुनेको थिएँ। मलाई पनि प्रभावित गरेर त्यहाँ जाऊ, स्टन्टबाज गर भन्ने ढङ्गले मान्छेहरू प्रस्तुत भएका थिए, तर मेरो कार्यक्षेत्रभित्र परेन। म गृहमन्त्रीलाई ज्यूलाई भन्छु त्यो कन्ट्रोल गर्नु पर्यो। मैले तत्कालीन गृहमन्त्रीले भने धेरै मान्छेहरू भिजिट भिसामा गइरहेका छन्, त्यहाँ अनेक खालका लेनदेनका कारोबार भइरहेका छन्, त्यो रोक्नु पर्यो भनेर आग्रह गरेको थिएँ। र म त्यो कुनै स्ट्यान्डबाज गर्न गइनँ। मेरो कार्यक्षेत्रभन्दा बाहिरको कुरा, म राजनीतिकर्मी हुँ, आफ्नो कार्यक्षेत्र के हो, पदीय जिम्मेवारी भएको बेला त्यो हेर्नुपर्छ, त्यो बुझेर मात्र त्यहाँ जानुपर्छ भन्ने मान्यता राख्ने मान्छे।
स्टन्टबाजले धेरै काम गर्दैन, त्यसको पर्दाफास एक दिन हुन्छ। त त्यसकारण अहिले गृहमन्त्रीज्यूको नाम जोडेर आइसकेपछि केही दिनसम्म राजीनामाको कुरा आयो। तर हामीले के भनेका छौँ भन्दाखेरि पात्र होइन, प्रवृत्तिको विरुद्धमा हामी लाग्नुपर्छ। पात्र त फेरिरहन्छन्, ल गृहमन्त्रीज्यूले राजीनामा गर्नु, अर्को गृहमन्त्री आयो भने प्रवृत्ति त्यही जीवित रह्यो भने के गर्ने? हामी प्रवृत्तिलाई हानौँ। त्यसैले यो कुन लेभलको छानबिन समिति हो? न्यायिक सर्वशक्ति सम्पन्न अर्थात् संसदबाट एउटा छानबिन समिति गठन गरौँ। यो व्यापक रूपमा प्रश्न उठिसकेपछि यत्रो प्रश्न उठेको जवाब हामीले दिनुपर्छ।
राजीनामा दिनु पर्दैन, छानबिन समिति भए पुग्छ तपाईँहरूलाई।
छानबिन समिति हुनु पर्यो, किनकि पात्रभन्दा प्रवृत्तिमाथि हानौँ भने हाम्रो प्रवृत्तिमाथि हान्यो भने के हुन्छ भन्दाखेरि त्यो सदाका लागि त्यस्ता घटनाहरू अन्त हुन्छ। पात्र परिवर्तन भयो भने अर्को पात्रले पनि दोहोऱ्याउन सक्छ।
हिजो तपाईँहरूको लागि रवि लामिछानेलाई केस चल्दाखेरि प्रतिशोध भएन, गृहमन्त्रीको प्रकरण प्रतिशोध भएन, जब अख्तियारको लट्ठी तपाईँतिर सोझियो अनि प्रतिशोध भयो। यो प्रतिशोधको रुवाबासी चाहिँ तपाईँहरूको कहिलेसम्म हुन्छ?
रुवाबासी हामी गर्दैनौँ, हामी राजनीतिकर्मी हौँ। पञ्चायतले जेल लिँदाखेरि पनि रुवाबासी गरेनौँ। थानकोटमा गुरिल्ला पक्राउ भनेर त्यो गुरिल्ला मध्येको म एक पनि हुँ, 46 सालमा रुवाबासी गरेनौँ, ज्यानको बाजी लगाएर राजनीतिमा गरेका हौँ। हामीले प्रचलित ऐन कानुन र नेपालको संविधानमा भएका व्यवस्थाहरूलाई अध्ययन गरेर ती व्यवस्थामाथि टेकेर मात्र हामीले प्रतिशोध भनेको।
त्यसो प्रतिशोध भन्दै किन हिँडिरहनु भएको छ? प्रतिशोध किन भनिरहनु भएको छ? छानबिनलाई सघाउनुहोस् न मजाले, प्रतिशोध होइन शब्द बन्द गर्नुहोस् न।
अनि होइन, छानबिनलाई त होइन, अब त छानबिन सहयोग गरिहाल्छु नि, होइन? छानबिनलाई हामी असहयोग गर्छौँ भन्छौँ र सम्मानित अदालतको अवहेलना गर्छौँ र हामी जान्छौँ नि त्यहाँ अदालतलाई सहयोग।
अनि प्रतिशोध के को लागि त त्यसो भए?
प्रतिशोध त दुई हजार, यहाँ सुन्नु न, शब्द म फर्काउँदिनँ, फर्काउने गरी मैले शब्द बोले होइन, मैले प्रमाणको आधारमा बोलेको हुँ।
त्यो शब्द
तपाईँलाई चाहिन्छ भने प्रमाण अहिले दिन्छु म। 2069 मङ्सिर 25 गते यही के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले तामेलीमा त्यो मुद्दालाई राखेको छ। अहिले के कारणले अगाडि बढ्यो? नेपालको संविधानको धारा 2039 को 1 हेरौँ, नीतिगत निर्णयलाई छुन्छ कि छुँदैन, क्याबिनेटको निर्णयलाई छुन्छ कि छुँदैन, त्यो कुरालाई हेरौँ। मैले यति भन्नु खोजेको, यति छ भने अनि प्रतिशोध किन नभन्ने, अनि केही पनि होइन भनौँ।
मानिज्यू, मैले एउटा प्रश्न गर्न चाहेँ।
हजुर,
तपाईँहरू एमालेबाट टुक्रिएर नयाँ पार्टी गठन गर्नुभयो, चुनावमा होमिनुभयो, अरू दलहरूसँग मिलेर जम्मा जम्मी 10 सिट ल्याउनु भयो, राष्ट्रिय शक्ति बन्न सक्नु भएन, राष्ट्रिय दल बन्न सक्नु भएन। अहिले फेरि तपाईँको अध्यक्षलाई अब यो भ्रष्टाचारको मुद्दाले मुद्दा दर्ता भएको छ विशेष अदालतमा। तपाईँहरूलाई विभिन्न बिचमा चाहिँ बाधा अवरोधहरू आइरहेछन्। यो अब यो राष्ट्रिय शक्ति बन्न नसकेको पार्टी अब कसरी अगाडि बढ्छ, के हुन्छ 84मा के हुन्छ, अलिकति यो आम जनमासमा यो प्रश्न गुन्जिरहेछ, बताउनुहोस् न पार्टी चाहिँ कसरी अगाडि बढ्छ,
होइन
अध्यक्षलाई मुद्दा लागिसकेपछि ठिक छ पार्टी।
यस्ता होइन यस्ता बाधा अवरोध भनेको नयाँ हो र पार्टी जन्मँदाखेरि बाधा अवरोध आएका हुन् नि।
अध्यक्षविहीन पार्टी कसरी अगाडि बढ्छ?
यो पार्टीमा पो भर्खर अहिले 3 वर्ष भयो त, 40औँ वर्ष त मैले पनि काम गरिसकेँ। कति बाधा अवरोध आयो होला, कति अप्ठ्यारा आयो होला, कति हन्डो ठक्कर खायो होला। त्यो पार्टी त्यत्तिकै बनेका हुन्, यी ठुला पार्टीहरू त्यत्तिकै बनेका हुन्। हरेकको रगत र पसिना बने के अरे खर्च भएर बनेको छ। त त्यसकारण यो मुद्दा लागिसकेपछि अब पार्टीमा के हुन्छ? राष्ट्रिय पार्टी बनेन, जनताले मत कम दिए बनेन। अनि नेपाल मजदुर किसान होइन, गठबन्धनले त समानुपातिक मत दिँदैन नि, प्रत्यक्षमा दिन्छ।
गठबन्धनका बावजुद पनि बन्न सक्छ।
हामीले पनि कसैलाई दियौँ होला, कसैले हामीलाई पनि दियो होला, त्यो कुरो होइन, दोहोरै हो होइन।
अब जहाँ जाँदै अबको अध्यक्षको सम्भावना को हो?
कहाँ कसले जितेको थियो 74को परिणाम हेर्नुहोस्, हाम्रो कारणले पनि जित्या होला नि अरूले, हामीले मात्रै जित्या हो र?
अब अध्यक्ष पार्टी अध्यक्षको सम्भावना को हो?
त्यो होइन। पार्टी अध्यक्ष अहिले पार्टी अध्यक्ष राजीनामा दिनुभएको छ र नेपालको होइन होइन, यस्तो हो कि सार्वजनिक पद धारणा गरेको व्यक्तिले लाई स्वतः मुद्दा दर्ता भइसकेपछि निलम्बन गर्ने भन्ने व्यवस्था छ, तर पार्टीको अध्यक्षबाट निलम्बन गर्ने भन्ने व्यवस्था छ हाम्रो विधानमा छैन, हाम्रो विधानमा छैन।
भावी सम्भावना सोध्दैछु मैले। दोषी ठहर भए त भित्र जानुहुन्छ नि त।
दोषी ठहर गरे त त्यो पछिको कुरा हो, परिणाम आएपछि गरौँला नि होइन। अहिले त खालि उहाँलाई अभियानकर्ताको रूपमा मात्र लिएको छ, अभियोग लगाइएको छ, उहाँलाई दोषी ठहर गरेको होइन नि त, अभियोग लगाइएको छ। अभियोग र दोषीमा फरक छ। दोषी भनेको अदालतको निर्णय आइसकेपछि हुन्छ, अभियोग भनेको त तपाईँ हामीलाई बाटोमा प्रहरीले कहिले काहीँ लिँदैन कि हामी दोषी हुन्छौँ? मुद्दा चलाउनुको लागि लिन्छ नि, निस्कन्छौँ नि बाहिर।
Thank you.
ल धन्यवाद।
Thank you so much आदरणीय शेरबहादुर कुँवरजी। साथीहरू, अब म प्रकाश रसैली स्नेहीजीलाई आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेस नेता, अब तपाईँको तिनवटा एजेन्डामा प्रश्न जनतालाई बताउनु।
मूलत समग्र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा उहाँले तिनवटा कुरा रेज गर्नुभएको छ। पहिलो कुरा गठबन्धनको विषयमा।
यो गठबन्धन विशिष्ट अवस्थामा नेपाली जनताको चाहना अनुसार बनेको गठबन्धन हो। यो गठबन्धन 84सम्म जान्छ। कुनै पार्टीलाई सत्ताको मोह भयो भने दुईटा ठुला पार्टीका नेता शेरबहादुर देउवा र केपी शर्मा ओलीसँग र हाम्रो पार्टीसँग कुरा गरेर सत्तामा जाने चाहना छ भने सत्तामा आउँदा हुन्छ। प्रतिपक्षमा नबस्न सक्ने रोग लागेको छ भने, नभए यो गठबन्धन नेपाली जनताकै चाहना अनुसार सानसाना किराना पसलहरूले सानसानाले ठुला पार्टीको गर्दनमा बन्दुक राखेर पड्काउन थाले। प्रधानमन्त्री बालुवाटारमा राम्रोसँग सुत्न पाउनु भएन। कुनै आज एउटा पार्टीको दुईजना सांसद फुत्किए, भोलि अर्को पार्टीको फुत्कियो, ठुल्ठुला पार्टी मिलायो भए आनन्द हुन्थ्यो। कम्तीमा अबको प्रधानमन्त्री बालुवाटारमा आनन्दसँग सुतेर देशका पक्षमा काम गर्न पाउनुहुने भयो नि त। कम्तीमा प्रधानमन्त्रीसँग दुई तिहाईको के अरे जनमत छ संसदमा। त्यसो भएको हुनाले यो गठबन्धनका विषयमा कसैले शङ्का नगरे हुन्छ। र विशेष गरी नेपाली कङ्ग्रेस पार्टीको हिजोको हाम्रो चरित्र पनि, चाहे माओवादीका अध्यक्ष प्रचण्डसँग हुँदा पनि हाम्रा कारणले गठबन्धन तोडिएको होइन दुवै पटक। अहिले पनि नेपाली कङ्ग्रेसका कारणले भोलि केपी शर्मा ओलीले कहीँ कतै गलत बाटो रोज्नुभयो भने पनि हाम्रा कारणले, नेपाली कङ्ग्रेसका कारणले गठबन्धन तोडिँदैन। यो कुरामा आदरणीय पत्रकार साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु। नेपाली कङ्ग्रेस पार्टीभित्र कुनै अमुक राजनीतिक दलहरूले सेनाको प्रहरीको ब्यारेक चलाए जस्तो हाम्रो पार्टीभित्र छैन। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो। सरकारले राम्रा काम गर्यो भने, प्रधानमन्त्रीले राम्रा काम गर्यो भने त्यसमाथि टेकेर हामी जनमत निर्माण गर्न थाल्छौँ। र प्रधानमन्त्रीले सरकारका मन्त्रीहरूले गलत काम गर्न थाल्यो भने र उहाँहरूलाई औँलो पनि ठड्याउँछौँ। तर मिथ्या आरोप लगायो भने त्यसका विपक्षमा लड्छौँ पनि।
अनि गृहमन्त्रीमाथि लागेको आरोप के त मिथ्या हो त?
एउटा कुरा के रविजी, गृहमन्त्रीमाथि के आरोप लागेको छ?
भन्नुहोस् न।
के हो आरोप भने के हो?
भिजिट भिसा प्रकरणमा उहाँको संलग्नता छ भनेर आयो नि त भन्छ नि त।
तपाईँले यस्तो कुरा गर्नुहुन्छ। तपाईँ आज सामाजिक सञ्जालमा तपाईँले मिडियामा हेर्नु भएन, सबैभन्दा बढी यो भिजिट भिसा प्रकरणमा नेपाली युवाहरू विदेशमा बेचिने आज रमेश लेखकको पाला मात्र भएको होइन।
कसको पाला भयो?
औसतमा तपाईँहरू हेर्नुहोस्, औसतमा 874 जना हरेक दिन रवि लामिछाने गृहमन्त्री हुँदा विदेश जाँदा रहेछन्। नारायणकाजी श्रेष्ठको पालामा 743 जना औसतमा जाँदा रहेछन्। उहाँको पालामा पनि म गएन भन्दैन, होइन
उहाँको पालामा त्यति जाँदो रहेछन्, अहिलेको पालामा दैनिकी 50 लाखका दरले आउँछ भन्छन् नि त मान्छे।
भन्छ मान्छेले भनेको कुरामा नलाग्नुहोस् न। तपाईँ प्रमाण छ तपाईँसँग, जथाभावी बोल्ने तपाईँ पत्रकार भएर।
त्यही भएर त छानबिन आयोग बनाऊ भनेको तपाईँहरूले,
छानबिन आयोग, छानबिन समिति गठन गर्ने होला
एउटा
त्यही भएर त छानबिन समिति भनेको।
नि नैतिकताको आधारमा राजीनामा दिएर, होइन?
होइन, किन एउटा कुरा तपाईँ
म गलत छैन भनेर नैतिकताको आधारमा राजीनामा दिने होइन भने
नैतिकताको मापक के हो? नैतिकता भने के हो? आरोप नलागिकन छान।
आरोप लागिसकेपछि
मान्छेलाई क्यान्सरै लागेको थिएन, क्यान्सरको किमो दिदिने, त्यसै दिदिने। तपाईँले भन्यो भन्दैमा देशको प्रधानमन्त्रीले गृहमन्त्री मलाई रोगै लागेको छैन किन हस्पिटल जानु पर्यो?
जाँच गर्न हस्पिटल जाने होला नि त सर, खोइ जाँच गर्नु कसरी प्रमाणित गर्नुहुन्छ रोग लागेको छैन भनेर? तपाईँ अदालत हो,
प्रमाणित त भएको छ नि। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जुन दिन त्यो जुन दिन एउटा कुरा अदालतभन्दा माथि हो भनेको छ,
तपाईँ अदालतभन्दा माथि हो अनि होइन भन्नुभयो त
होइन किन नभन्ने? नभएको कुरा हो भनिदिने त मैले।
हो भने तपाईँ प्रहरी अदालतभन्दा माथि, कानुनभन्दा माथि।
एउटा कुरा प्रश्न सुन्नुहोस् तपाईँ, अघिल्लो दिन तीर्थराज भट्टराईलाई गृहमन्त्रीले शङ्का लागेर तान्नुभयो, दोस्रो दिन अख्तियारले उहाँलाई बोलायो हो। तपाईँले यति मात्र म भन्दिनँ, करिब करिब यसको हिस्ट्री हेर्ने हो भने 25 वर्ष अगाडिदेखि यसरी मान्छे पठाउने क्रम सुरु भएको रहेछ। अघि एकजना वक्ताले भन्नुभयो, हाम्रो दयालबहादुर साईजीले, र पछिल्लो वक्ता हाम्रो श्रम मन्त्री भइसकेको शेरबहादुर कुँवरजीले पनि भन्नुभयो, उहाँ आजभन्दा 20 वर्ष अगाडि श्रम मन्त्री भएको मान्छे हो। माछ्ने बेच्ने भए त त्यही बेला 62-63 सालमै श्रम मन्त्री हुँदा बेच्नुहुन्थ्यो होला नि त। प्रवृत्ति सुधार्ने कुरा गरौँ, 20 वर्ष अगाडिदेखिको अध्यागमनलाई कसरी व्यवस्थित गर्ने, त्यहाँबाट नेपाली युवाहरूलाई दलाली गरेर विदेश पठाउनेहरू कुन कुन संयन्त्रहरू कारवाही गर्ने, एउटा संवैधानिक निकायले छानबिन गरिरहेको छ। संवैधानिक निकायले अथवा प्रमाणले कहीँ कतै गृहमन्त्रीको नाम मुछियो, गृह सचिवको नाम मुछियो, अरू कुनै श्रम मन्त्रीको नाम मुछियो, कहीँ कतैबाट प्रधानमन्त्री मुछिनु भयो भने राजीनामा दिने मात्र होइन, कारवाहीका लागि प्रक्रिया अगाडि बढाउँ। 1, 2, अख्तियारले अहिले छानबिन गरिरहेको छ। तत्कालीन त्यहाँको प्रमुख तीर्थराज भट्टराईको टेलिफोन संवाद होला, कसैको नाममा खातामा पैसा पठाएको होला, वाट्सएपमा गरेका कुरा सर फरेन्सिक ल्याबमा गइरहेको छ। त्यस विषयमा फर्दर केही भयो भने एउटा संवैधानिक निकायले छानबिन गरेको छ, फर्दर प्रमाणले केही पुग्यो भने त्यसका बारेमा नेपाली कङ्ग्रेस पार्टी यो गठबन्धन ओपन छ।
अब ती देखाइदिउँ देखाइदिउँ भन्दै यी ठाडो हात लगाउनेहरू आज किन संसदमा घोप्टो मन्टो लागेका छन्? तपाईँले सुझाव दिन सक्नुहुन्न?
कसले बोलेको छैन यस विषयमा? कसले बोलेको छैन?
तपाईँहरूले सुझाव दिन सक्नुहुन्न होइन?
कसलाई दिने सुझाव? के भनेर सुझाव दिने?
ती महामन्त्रीहरूलाई जसले हामी तपाईँलाई
ए महामन्त्रीले तपाईँले भन्ने अनुसार तपाईँले जे चाहिँ मन लाग्छ त्यही त्यही बोलिदिनु पर्ने महामन्त्रीले, प्रधानमन्त्रीले तपाईँले जे चाहिँ मन लाग्छ त्यही बोलिदिनु हुन्छ?
तर नेता त तपाईँ हो नि, हामीले तपाईँलाई भन्ने, तपाईँ उनी नेता
होइन, ठुला दल भए त्यो कारणले अब उहाँहरूलाई भन्नु
एउटा कुरा मैले भन्नु मिल्दैन, इस्युमा बोल्न तपाईँले संसद अवरुद्ध गरेर राख्ने, संसद बन्धक बनाउने, हामीले त हिजो रवि लामिछानेलाई बोल्न पनि दिएका थियौँ। एउटा कुरा। दोस्रो कुरा, कमिला र हात्ती एउटै हुँदैन के। रवि लामिछानेको बारेमा प्रमाण त हामीले संसदमा तासका पत्ती फिटे जसरी देखाएको।
तपाईँ
तपाईँ खै रमेश लेखकको बारेमा देखाउनुहोस् त, देखाउन सक्नुहुन्छ?
यदि प्रमाणित तपाईँले
अनि अर्को कुरा तपाईँले अघि पनि सोध्नुभयो रवि लामिछानेको विषयमा, रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस पार्टीले संसदमा उठाएको मुद्दा गलत रहेछ कि ठिक रहेछ भन्ने कुरा त अहिले अदालतले प्रमाणित गर्यो नि।
संसद अवरोध गरेन त्यति बेला।
संसद अवरुद्ध त हामीले राजीनामा मागेर अवरुद्ध गरे होइन।
नेताजी, एउटा कुरा मैले सोध्न चाहेँ, तपाईँहरूले गफ त एकदम ठुला ठुला कराई कराई भन्नुहुन्छ। रवि लामिछानेलाई जुन किसिमले तपाईँ राजीनामा गर्नु, त्यो बेला तपाईँले 2 महिना संसद अवरुद्ध गर्नुभएको थियो, त्यो बेला तपाईँहरूलाई कुरा उठेन। अहिले 3 दिन प्रतिपक्षले अवरोध गर्दा तपाईँहरू ठुलो नैतिकताको कुरा गर्नुहुन्छ। त्यो बेला रवि लामिछाने नैतिकताको आधारमा राजीनामा माग्नेहरू अहिले रमेश लेखकको नैतिकता, काङ्ग्रेसको नैतिकता कहाँ हरायो?
मेरो कुरा सुन्नुहोस् है भाइ।
अहिले राम्रोसँग सुन्नु, अलि सुन्नुहोस् त एउटा कुरा, रवि लामिछानेको प्रत्यक्ष औँठा छाप भएर मागेको, दिएको, लिएको अहिले पनि तपाईँहरू त मिडियाका मान्छेहरू, ग्यालेक्सी 4K television Rabi Lamichhane fan club भन्ने अहिले पनि मिडियामा चलिरहेको छ, हेर्नु भएको तपाईँहरूले?
कुन पार्टीमा हरायो काङ्ग्रेसको नैतिकता? कुन पार्टीमा हरायो?
ए ऋण लिएको पैसा बोकेको
हामीले एउटा कुरा, तर रमेश लेखकको कहाँ संलग्नता छ देखाउनुहोस् न त प्रमाण।
अनि त्यो छानबिन समिति पछि पत्ता लाग्यो नि त साइनको कुरो, यो पनि
एउटा कुरा छानबिन समितिपछि हामीले अगाडि नै पेस गरेका हौँ। हामीले रवि लामिछानेको राजीनामा मागेका होइनौँ। हामीले के भन्यौँ भने रवि लामिछानेलाई संसदमा उहाँलाई बोल्न पनि दियौँ, उहाँको प्रत्यक्ष संलग्नता छ, संसदीय छानबिन समिति गठन गरौँ भनेर भनौँ। अहिले गृहमन्त्रीको राजीनामाबाट त प्रतिपक्षी दलहरू उहाँको संलग्नता छैन भन्ने कुरामा त एक तहको करिब करिब सम्झौता भएको कुरा त आयो। त्यसैले एउटा कुरा नखाएको विष कसैलाई पनि लाग्दैन। अर्को विषय के छ भने हाम्रो यो सुशासनको विषय छ। सुशासनको विषयमा सरकार निर्मम हुनुपर्छ। सुशासनको विषयमा यो सरकारको पहिलो एजेन्डा हो 7 बुँदे सहमतिको। त्यो 7 बुँदे सहमतिमा यो सरकार प्रतिबद्ध हुनुपर्छ। सुशासनको मुद्दाबाट सरकार कहीँ कतै दायाँ बायाँ गयो भने सरकारमाथि सरकारभित्रै रहेका दलहरूले प्रश्न चिन्ह खडा गरेर सरकारलाई अनौठो ठहराउनु पर्ने हुन्छ। त्यसैले सुशासनको पहिलो एजेन्डा सरकारले त्यो पुरा गर्नुपर्छ। र पछिल्लो पटक उहाँले नउठाउनु भएको संविधान संशोधनको कुरा, सरकार स्थायित्व हुने कुरा, प्रदेश र सङ्घमा पनि एउटै पार्टीको सरकार बन्ने माधव नेपालको कुरा मैले भनिसकेँ नि।
अनि माधव नेपालको कुरा के नि?
वेट एन्ड सी। अब अदालतले जे अदालतको के अरे ग्राउन्डमा गइसकेको छ, अदालतले जे फैसला गर्छ त्यो कुरा सबैले मान्नुपर्छ।
माननीय अब अहिले सहकारी पीडितहरू रोइरहेका छन् होइन, उनीहरूले न्याय पाएनन्। अब यत्रो ठुलो रकम छ, रवि लामिछानेको अनुसन्धान त्यो जुन पक्षमा गइरहेछ, रविलाई मात्रै केयर गरेर यदि ती सहकारी पीडितले न्याय पाएको भए आज ठिक छ, रविलाई त्यहाँ पुर्याएर हामीले न्याय पायौँ भन्नुहुन्थ्यो, त्यो पनि रहेन।
होइन, यसमा यसो गरौँ,
के भयो?
धनराज गुरुङ र माया राई खोइ
धनराज गुरुङ र माया राईको केस एउटै हो। तपाईँले अध्ययन गर्नुपर्छ, फाइल हेर्नु भएको छ? फाइल हेर्नु भएको तपाईँहरूले?
रमेश लेखक त विशिष्ट भयो नि सर उहाँहरूको त।
हो। त्यसैले एउटा कुरा के छ भने
अनि धनराज माया राई त आफै सञ्चालक समितिका व्यक्ति हुन्, उनी
कहिले पैसा पाउँछ थाहा खुलाइदिनु साथ।
फरक हो। रवि लामिछाने र माया राई कसरी फरक भन्दाखेरि
दण्डित हुनुपर्ने व्यक्ति होइन।
अनि रवि लामिछानेलाई छोडेको सरकारले हो, के अरे धनराज गुरुङ माया राईले छोडेको सरकारले हो कि अदालतले हो?
माया राई।
त्यही त तपाईँले स्पष्ट
हो,
सरकारले त
गर्नुभयो।
कसले छोडेको त?
अदालतमाथि पनि यहाँहरूकै प्रभाव रह्यो भन्छ कि
हो, तपाईँहरूले भन्नुभएको त्यो कुरा अथवा हामीले भनेको होइन।
हजुरहरूले देखाउनु भयो, प्रमाणित गर्नुभयो।
हो, हामीले के प्रभाव गर्यो?
हामीले त किन भन्ने,
अदालतले जे गर्यो त्यही गर्यो। अदालतले अनुसन्धान गर्यो भने अनुसन्धान हुन्छ, अदालतले प्रमाणित गर्यो प्रमाणित हुन्छ।
प्रत्यक्ष कार्यकारी समितिमा भएकोलाई 10 लाख रुपियाँ धरोटी र कुनै मिडियाको
हो, त्यस
अर्को विषय
सञ्चालक भएको कारण 1 करोड रुपियाँ धरोटी।
अब सरकारको बारेमा, अब यो उसको बारेमा संविधान संशोधन ठ्याक्कै जाँदा।
होइन। संविधान संशोधनको विषयमा के छ भने नेपालमा पछिल्लो पटक सरकार अस्थायी के अरे सरकार अस्थिर हुने सम्भावनाको निर्वाचन प्रणालीका कारणले हो। निर्वाचन प्रणाली पनि महत्त्वपूर्ण एजेन्डा हो। निर्वाचन प्रणालीका विषयमा पनि अब एउटा न एउटा पार्टीको बहुमत आउने गरी, स्थायित्व हुने गरी, समावेशी र समानुपातिकलाई पनि सम्बोधन हुने गरी सरकारले राष्ट्रिय सहमति कायम गर्ने, नभए 2/3 कङ्ग्रेस एमाले माओवादी भएर भए पनि स्थायित्व हुने गरी संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ। धन्यवाद।
Thank you so much, thank you so much Prakashji, thank you so much. अब हाम्रो बिचमा प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर शाही हुनुहुन्छ। अब भोलि सम्झौता चल्छ चल्दैन? गृहमन्त्रीको राजीनामा प्रकरण कहाँ पुग्यो? माओवादी किन ब्याक भयो? र माधव कुमार नेपाललाई अख्तियारले मुद्दा दायर गरिसकेपछि प्रचण्डले किन षड्यन्त्र देख्नुभयो, मलाई बताउनुहोस्।
स्पष्ट।
ल धन्यवाद। सबभन्दा पहिला गरिदिनु पर्ने हो या जनताका एजेन्डा, जनताका मुद्दाहरूलाई स्थापित गर्नका लागि, कार्यान्वयन गर्नका लागि सरकारलाई खबरदारी गर्ने जिम्मेवारी प्रतिपक्षको हो। हामीले संवैधानिक व्यवस्था के बनाएका चाहिँ छौँ? किन बहुदलीय प्रतिस्पर्धा चाहिन्छ, दलहरू चाहिँ चाहिन्छन् या प्रतिपक्ष चाहिँ हुनुपर्छ भन्ने हामीले संवैधानिक व्यवस्था हामीले किन राख्यौँ भन्दाखेरि सरकार चाहिँ तपाईँको आफ्नै ढङ्गबाट, मनपरी ढङ्गबाट सर्वेसत्तावादी भएर देशमा चाहिँ तपाईँको देश र जनताको लागि चाहिँ होइन कि आफ्नो नितान्तै चाहिँ स्वार्थ केन्द्रित भएर काम नगरोस्, जनताको हितमा चाहिँ केन्द्रित भएर चाहिँ काम गरोस्, जनताको मुद्दामा चाहिँ केन्द्रित भएर काम गरोस्, यसका लागि खबरदारी गर्ने एउटा शक्ति चाहिन्छ भने हामीले संवैधानिक व्यवस्था गरेका हौँ। यसमा हामीले आरोपको लागि आरोप लगाउने भन्दा पनि त्यो दायित्व चाहिँ पुरा गर्नका लागि गर्नुपर्छ। जुनसुकै पार्टी सत्ताभन्दा बाहिर प्रतिपक्ष रहँदाखेरि आवाज चाहिँ जनताका आवाजहरू उठाउनुपर्छ, त्यो हामीले बनाएको संवैधानिक व्यवस्था हो। अहिले अब हामीले भन्नु पर्दैन, ल माओवादी पार्टी त सत्ताबाट बाहिर आउनुको पीडाको कारणले गर्दा भन्ला, जनताले के कारणले भने, जनताले अहिले के भनेका छन्, के विषय उठाएका छन्? अहिलेको साँच्चैकै ठुलो शक्तिशाली तपाईँको सरकारले जनताका मुद्दाहरूको समस्याको समाधान गरेको छ त? विकासले कति तीव्रता पायो? जनताले खोजेका छन् तीव्र विकास, नेपाली मोडलको तीव्र चाहिँ विकास जनताको अपेक्षा हो। के विकास भयो? सडक कति चाहिँ तपाईँको किलोमिटर कालोपत्रे गर्यो, कति तपाईँको ग्राभल गर्यो, कति ट्र्याक चाहिँ खोल्यो, कतिवटा पुलहरू चाहिँ बनायो, डेटामा सरकारले पेश गर्नुपर्छ कि हाम्रो सरकार बनिसकेपछि हामीले गरेको कार्यपद्धति यो हो भने जनताको अगाडि चाहिँ डेटाबेसमा गएर भन्न सक्नुपर्छ। यो जनताले यो हेरिरहेका छन् भने त्यसपछि आर्थिक क्षेत्रमा दिन प्रतिदिन अर्थतन्त्र त ओह्रालो लाग्दो छ भने बेरोजगार युवाहरू विदेश जाने लाइनहरू पुरै एयरपोर्टमा ठुलो लाइन चाहिँ लागिरहेको छ भने अहिलेको सरकारले, बहुमत प्राप्त सरकारले, दुई तिहाईको सेरोपरमा रहेको सरकारले अहिले नेपालमा कति प्रतिशत चाहिँ नेपाली युवालाई रोजगारी सिर्जना गर्यो? ल 10 जनाले दियो, 15-20 जनाले दियो, 100, 200, 1 लाख, 2 लाख, यतिजना चाहिँ हामीले रोजगारी चाहिँ दियौँ भन्ने कुराको डेटाबेस अहिलेको सरकारले गर्न सक्छ? जनताले खोजेको त्यो हो, यतिजना दियौँ भने भन्न सक्नु पर्यो जनताले। त्यही यो प्रश्न भनेको मेरो प्रश्न जनताको प्रश्न हो, नेपाली युवाको प्रश्न हो। यसको जवाब चाहिँ अहिलेको सरकारले दिन सक्नुपर्छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले भने यो देशमा चरम भ्रष्टाचार चाहिँ भयो, राज्यको सम्पत्तिमाथि लुट मचाए, यसका लागि चाहिँ अब बाँकी दिनहरूमा लुट मचाउन नदिनका लागि खबरदारी गर्ने र विगतमा जो लुट मचाइएको छ यसको बारेमा छानबिन गर्ने, यो अहिलेको आवश्यक जनताले त्यो खोजिरहेको छ। हामीले त्यो एक एक हिसाब किताब राजाको कार्यकालमा किन नहोस्, बहुदल पछिका पार्टीहरूले चाहिँ गरेको राज्यको सम्पत्तिमाथिको दोहन किन नहोस्, यसको चाहिँ अब छानबिन चाहिँ गर्नुपर्दछ भन्ने मान्यता जनताको मान्यता हो, युवाहरूको मान्यता हो। अहिले थुप्रै अनियमितता, अहिले हामीले एउटा केसको कुरा मात्रै छैन, हिजो नेपाल सरकारका चाहिँ नाममा रहेका सरकारी उद्योगहरूको अवस्था के भयो? त्यत्रो जग्गा जमिन चाहिँ थियो, त्यत्रो सम्पत्ति थियो, त्यो सम्पत्ति कसरी गयो? कानुनी प्रक्रिया कति मिल्यो कति मिलेन, र त्यसपछि तपाईँको राज्यलाई चाहिँ घाटा हुने गरिकन ती त्यतिखेरको चाहिँ कारोबार भयो या के भयो भन्ने कुरा हामीले हेर्नु पर्यो। त्यसो भए हुनाले अघि पनि आयो प्रश्न उठ्यो, गृहबन्दीको विषय फरक हो र त्यसपछि अहिलेको तपाईँको यो पतञ्जलीको चाहिँ फरक हो भन्ने कुरा चाहिँ आयो। हामी के भन्छौँ भन्दाखेरि हामीले अख्तियार अनुसन्धान आयोगले हेर्ने भनेको मान्छेको नियत के हो, बदनियत के हो, मान्छेले त्यहाँ हेर्छ नियत के हो। अहिले तपाईँको बन्द कोठाभित्र तपाईँको पर्दा लगाएर भित्र गरिने कामलाई वैध भन्ने, त्यही काम चाहिँ चौरमा गरिने कामलाई अवैध भन्ने कुरा चाहिँ होइन। मुख्य कुरा नियत के हो, कुन नियतका साथ। जस्तै गृहबन्धु टीका विषयमा जग्गा चाहिँ निजी क्षेत्रलाई कुनै व्यक्तिलाई दिने कुराहरू नियत सही थियो कि थिएन, हामीले उठाएको प्रश्न नियतमा प्रश्न उठाएका हौँ। त्यस्तै हामीले हरेक ठाउँमा चाहिँ भोलि भएका त्यस्ता किसिमका केसहरूमा चाहिँ नियत के थियो, कुन नियतका साथ गरियो, किन गर्नु पर्यो, गर्नका कारणहरू के थिए, राष्ट्रका हितका लागि गरिएको निर्णय हो या राष्ट्रका विहितका लागि गरिएको निर्णय हो, त्यो निर्णय राष्ट्रलाई हित गर्यो या विहित गर्यो भन्ने कुराबाट हामीले त्यो हेर्न जरुरी छ। त्यसो भए हुनाले यसका बारेमा अब हामीले सत्तामा गएर मात्रै होइन, सत्ताभन्दा बाहिर बसेर भयो भने अहिले पनि हामी भन्छौँ यो सरकार चाहिँ भनेको सही नियतका लागि चाहिँ बनेको सरकार होइन, गलत नियतका साथ बनेको सरकार हो। यो सरकार जनताको पक्षमा काम गर्नलाई बनेको सरकार होइन कि आफ्नो अपराधको ढाकछोप गर्नका लागि बनाइएको सरकार हो। हामीले सुरुमै भन्यौँ, अहिले पनि ल यो सरकारको नेतृत्व लिइसकिसकेपछि ल खोइ त फाइलहरू भटाभट खोल्नु पर्दैन। हिजो अनियमितता गर्नेहरू, देशमा चरम भ्रष्टाचार गर्नेहरू, लुट मचाउनेहरूलाई एकपछि अर्को जेलमा चाहिँ हाल्नु पर्दैन। किन तपाईँहरूको अहिले हिजोका खोलिएका फाइलहरूमा अहिले किन तपाईँको पेन्डिङमा राखिएका छन्, किन तामेली गरिएका छैन? हिजो भुटानी शरणार्थीको बारेमा विषय उठेको होइन, खोइ त अहिले त्यो कहाँ गयो अनुसन्धान, कहाँ हरायो? त्यसो भए हुनाले हामी यसका बारेमा तपाईँको चाहिँ हामीले खोज अनुसन्धान गर्ने र सरकारलाई खबरदारी गर्ने यो प्रमुख प्रतिपक्षी दल र त्यसै आम चाहिँ नागरिकको दायित्व यो दायित्वबाट हामी पछि हट्नुहुन्न भन्ने कुरा नि म राख्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ छ तपाईँको संसदको बारेमा अब अवरुद्ध चाहिँ छ, खुल्छ कि खुल्दैन भन्ने जुन प्रश्न चाहिँ हामीले के भन्यो भने अहिले नेपालमा तपाईँको भिजिट भिसामा चाहिँ बाहिर जाने ठुलो चाहिँ तपाईँको चाहिँ यो प्रचलन जस्तै बनिसकेका चाहिँ छ। अब यसमा चाहिँ यहाँ अलिकति केही कानुनी जटिलताहरू, अलि झन्झटिला चाहिँ अलिक प्रक्रियाहरू चाहिँ छन्। कामदार वर्किङ भिसामा बाहिर जानका लागि सजिलै तरिकाले चाहेकै बेला छिटै सजिलै तरिकाले जान सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हुनाले अलिकति केही कानुनी जटिलताहरूकै कारणले गर्दा मान्छेले छिटो सर्टकट रुटबाट जान चाहन्छन्। त्यो भनेको अवैध बाटो, अवैध रुट हो। अहिले पनि तपाईँको अझै महिला कामदारहरू फेरि त्यो महिला अझै घरेलु कामदारहरू नपठाउने, रोक्ने भन्ने कुरा सरकारले निर्णय गरिसकिसकेपछि अहिले अवैध बाटोबाट गएका छन्। अहिले विभिन्न देशहरूमा तपाईँहरूको अहिले एकदम नारकीय जीवन चाहिँ बिताइरहेका छन्, ठुलो घरेलु हिंसामा परिरहेका चाहिँ छन्। भने यसले गर्दाखेरिमा तपाईँको अहिले कुन देशमा कति मान्छे छ भन्ने कुरा कुनै रेकर्ड नै छैन। न नेपाल सरकारसँग रेकर्ड छ, न कुनै सम्बन्धित देशसँग कुनै रेकर्ड चाहिँ छ। अवस्था के छ, पुरै बन्दी जीवन बिताएका छन्, विभिन्न प्रकारका शोषणहरू चाहिँ छन्। अहिले तपाईँको पुरै उनीहरूको चाहिँ या पासपोर्ट नै खोसिएको चाहिँ छ। पासपोर्ट खोसिएर तपाईँको नेपालमा फर्केर आउन सक्ने अवस्था छैन। कैयौँलाई घरमा चाहिँ बन्दी बनाएर राखेका चाहिँ छन्। त्यस्तो अप्ठ्यारोमा परेका चाहिँ तपाईँको चाहिँ अब नेपाली नागरिकलाई रेस्क्यु कसरी गरेर जाने भन्ने कुरा अहिलेको सरकारको मुख्य दायित्व हो। त्यसलाई मान्छेले खोज्ने, आफ्ना निकायहरू परिचालन गर्ने र उनलाई उद्धार गर्ने को साटो तपाईँको झन् दिन प्रतिदिन तपाईँ भिजिट भिट्टामा त्यही समस्या दोहोऱ्याउने गरिन कामहरू अगाडि बढिरहेका छन्। यसका लागि हामीले के भन्नु भन्नुहुन्छ भने अहिले त रमेश लेखकको पालामा तपाईँको यो विषय बाहिर आयो, तर हामी के कुरामा क्लियर चाहिँ छ भने भिजिट भिसा लेखक चाहिँ गृहमन्त्री भइसकिसकेपछि मात्रै यो प्रक्रिया अगाडि बढेको होइन। यो त हामी डेटाले भन्छ, तथ्यले भन्छ त्यो। त्यसो भए हुनाले कहाँबाट सुरु भयो, कसरी सुरु भयो, अवैध प्रक्रियाबाट कसरी चाहिँ बाहिर पठाइए मान्छेहरू, यसका लागि राज्य चाहिँ गम्भीर हुने कि नहुने, राज्य जवाबदेही हुने कि नहुने, नागरिकको जिम्मा कसले लिने? नागरिकको जिम्मा त लिने राज्यले हो नि। राज्य नै तपाईँको मिलेर राज्यकै मिलिमतमा मानव तस्करीसम्मका कामहरू चाहिँ हुन्छन् भने यसले गर्दाखेरिमा नेपालको राजनीतिक पार्टीप्रतिको ठुलो अविश्वास नै पैदा भएको चाहिँ छ। यसले गर्दा विशेष हामीले ध्यान दिनु जरुरी चाहिँ छ भन्ने कुरा हाम्रो। यसैको लागि हामीले के भन्यो भन्दाखेरिमा छानबिन समिति बनाऊ। अब बाहिर आयो, विषय बाहिर आयो, हिजो भिजिट भिसामा जान्छन् भन्ने कुरा मात्रै थाहा थियो, तर भिजिट भिसाको नाममा अवैध धन्दा चलेको रहेछ त्यहाँ भन्ने कुरा, पैसाका कुराहरू चाहिँ आए, लेनदेनका कुराहरू चाहिँ आए, यहाँ सचिवालय पनि जोडियो, मन्त्रालय जोडियो, यी सबै जोडिसकिसकेपछि अब हामीले भन्यौँ कि यो विषय अब जोडिसकिसकेपछि अब हामीले यसको आवश्यक छानबिन, आजको आवश्यकता हो, छानबिन गर्नुपर्छ भने चाहिँ हामीले यही विषय हामीले संसदमा कुरा उठाएको। त्यसैले हामीले भनेको छानबिन समिति बनाऊ। यो छानबिन समिति भनेको खालि अहिलेको गृहमन्त्रीको मात्रै नभएर छानबिन गर्दै जाँदा कतिवटा गृहमन्त्रीहरू जोडिन्छन्, कतिवटा सचिवहरू जोडिँदै जान्छन्, कतिवटा तपाईँको चाहिँ भन्सारमा चाहिँ खटिएका चाहिँ अध्यक्षमा खटिएका कर्मचारीहरू जान्छन्। भोलि त्यसबाट अपराध गर्ने, मानव बेचबिखनमा अझै सङ्गठित अपराध गर्ने मान्छेलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। त्यसो भए हुनाले आफ्नो भन्ने बित्तिकै अपराध लुकाउने हामी लाग्ने, अर्काको भन्ने बित्तिकै तपाईँ कमजोरी नभएकोले कमजोरी छ भनेर हिलो छ्याप्ने कामहरू गर्नु हुँदैन। हामीले कुनै पनि पार्टीभित्रको, अहिले पनि माओवादी पार्टीको कुनै पनि नेता तानिएला, माओवादी पार्टी पनि गृहमन्त्रीमा गएको चाहिँ थियो, उही गृहमन्त्री तानिएलान्, तर हामीले त्यस्ता चाहिँ कमजोरी गरेका कुराहरू पुष्टि भए, प्रमाणित भयो भने हामीले कानुनी दायरामा ल्याउनुपर्छ। यहाँ अनि मात्रै यो देशमा सुशासन कायम हुने हो, यी अपराधहरू कन्ट्रोल हुने हुन्। यसको पक्षमा चाहिँ हामी उभिने भने चाहिँ हामीले भनेका चाहिँ छौँ। फेरि अब स्थापित हुनको लागि चाहिँ हो।
अब प्रतिपक्षको बैठकमा राप्रपालाई किन बोलाइँदैन?
अब राप्रपा र प्रतिपक्ष बिचको एजेन्डा नै त्यही फरक भए हुँदाखेरि बोलाइँदैन।
बोलाउँदैन अब प्रतिपक्षले बैठकमा।
एजेन्डामा बोलाउँछौँ, एजेन्डा मिल्ने एजेन्डामा चाहिँ हामी छलफल गर्छौँ।
कि रासपाको मुद्दा बोकेकै भरमा हो?
होइन, एजेन्डा मिलेपछि हामीले बोलाउँ, एजेन्डामा छलफल गर्ने कुरा हो। अब अहिले एजेन्डा राप्रपाको फरक एजेन्डा छ, हाम्रो फरक एजेन्डा चाहिँ छ। त्यसो भए हुनाले राप्रपा चाहिँ हाम्रो बिचको चाहिँ तपाईँको अहिले प्रतिपक्ष दलको चाहिँ बैठकमा अहिले हामीले बोलाएका चाहिँ छैनौँ। एजेन्डा नै फरक परिसकेको छ, किनकि उनीहरूले राजतन्त्रको, उनीहरू राजतन्त्रको पक्षमा छन् भने हामी गणतन्त्रको पक्षमा छैनौँ भने मान्छेको दृष्टिकोण नै, विचार नै, राजनीतिक मुद्दा नै फरक भइसकिसकेपछि अनि बैठक बस्नुको चाहिँ कुनै अर्थ चाहिँ हुँदैन।
प्रतिपक्षमा पनि महाप्रतिपक्षमा बोलाइदिने हो राप्रपालाई। विचार त राख्न पाउनुपर्छ होला नि त, बैठकमै नबोलाइदिने।
पर्छ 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 पर्छ
अनि किन बैठकमै नबोलाइदिने त नि?
होइन, बैठक त्यो त कुनै तपाईँको एउटा कमिटी त होइन नि, कमिटी होइन। प्रमुख प्रतिपक्षले अन्य प्रतिपक्ष चाहिँ दलहरूसँग आवश्यक कुनै एजेन्डामा कुनै एजेन्डा विषय उठ्यो भने यो विषयमा तपाईँको चाहिँ तपाईँको के छ धारणा, सहमति या असहमति, असहमति राख्न पायो, किनकि पार्टी त फरक हो नि त, फरक पार्टी हुन्।
अहिले पनि जति हामी प्रतिपक्षमा रहेका पार्टीहरू, यी पार्टी एउटै पार्टी त होइन, आफ्नो जस्तै अहिले पनि समाजवादी पार्टीले आफ्नो चाहिँ तपाईँको विचार व्यक्त गर्छ, हामीले आफ्नो विचार गर्छौँ। तर जे अहिलेका लेटेस्ट तपाईँको चाहिँ पोलिटिकल इस्यु मुद्दाहरूमा मिल्छ, फेरि त्यो मुद्दा मिल्नेहरूसँग तपाईँको चाहिँ फेरि हाम्रो अब भनौँ न त्यो छलफल हुने भयो, हामी एक ठाउँमा उभिएर हामी जाने भयो।
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
हजुर,
राज संस्था पुनर्स्थापना हुन्छ त्यसो भए?
सपनामा चाहिँ होला, विपनामा चाहिँ हुँदैन, हुँदैन।
कदापि हुन्न। Thank you.
धन्यवाद।